पूर्व सांसद पनि राष्ट्रिय सभामा काम गरेको, अहिले यो फेडरलिजम एन्ड लोकमा यहाँ उपस्थित भइरहेका छौँ। सङ्घीय शासन प्रणालीको सुदृढीकरण लगायत विभिन्न सरोकारवालाहरूसँग हामी हार्दिक स्वागत र नमन गर्न चाहन्छु। बागमती प्रदेश सरकारका मन्त्री पनि हुनुहुन्छ र प्रवक्ता पनि हुनुहुन्छ बागमती प्रदेश सरकारको। उहाँलाई।
अब सङ्घीयता सबभन्दा बढी चाहिने मलाई हो जस्तो मलाई लाग्दछ, किनभने म अलिकति अल्पसङ्ख्यक जातबाट पनि आएको, दुर्गमबाट पनि आएको। अब म विशेष गरी हिमाली क्षेत्रको प्रतिनिधित्व गर्छु। म सगरमाथा भनेर तपाईँले सगरमाथा सबैले सुनेकै हो, गौरवको विषय हो। तर त्यहाँ रहेको विशेष गरी नाम्चे बजारबाट म प्रतिनिधित्व गर्छु। अब त्यो क्षेत्रबाट मैले प्रतिनिधित्व गर्दाखेरि त्यहाँ पोलिटिकल रूपमा काम गर्ने मान्छेहरू छैन, व्यावसायिक रूपमा काम गर्ने, होटल व्यवसाय गर्ने, ट्रेकिङ व्यवसाय गर्ने छ। तर म बागीमानी मान्छे के छु भन्दाखेरि मैले त्यहाँबाट प्रतिनिधित्व गर्न पाएको छु। त्यहाँको इतिहासमा सबभन्दा पहिले नै अहिलेसम्म यो स्तरमा प्रतिनिधित्व गर्नु पाउनु मेरो लागि ठुलो सौभाग्यको कुरा हो र त्यहाँको मान्छे पनि गौरवान्वित छ। यो किन भन्दाखेरि यो सङ्घीयता व्यवस्थालाई नै मैले प्रतिनिधित्व गर्ने एउटा अवसर पाएको छु। अब मैले 54 सालमा गाविस अध्यक्ष पनि चलाएँ। गाविस अध्यक्ष चलाइसकेपछि पनि मैले त्यसको अलिकति दङदङ्गी मलाई के छ भने स्थानीय तहमा काम गरेको हुनाले यो सङ्घीयतामा मलाई राम्ररी थाहा छ। यो विषयमा पनि म संसदमा बारम्बार बोल्ने गर्छु। एउटा सिस्टम चाहिन्छ, सिस्टमले चाहिँ बजेट बाँडफाँड गर्नुपर्छ, के गर्नुपर्छ त्यसले नै गर्छ, नत्र भने पहुँचको आधारमा बाँडफाँड गर्ने हो भने नेपालको सबै क्षेत्रमा समानुपातिक विकास हुन सक्दैन भनेर बारम्बार भन्ने गर्छु। तर त्यही पनि अहिलेको अवस्था कस्तो छ भने जहाँ पहुँचवाला छ त्यसको क्षेत्रमा धेरै बजेटहरू जाने, पहुँच नभएको मान्छेमा नजाने। र यो सङ्घीयता व्यवस्था यति पनि नहुने हो भने त अहिले त बजेट भनेको त अरू ठाउँमा त बजेटै नजाने रहेछ। केही न केही बजेट भए पनि स्थानीय तहमा गएको छ, प्रदेशमा गएको छ। तर यदि पहुँच नहुने हो भने त यो सङ्घीयता व्यवस्था नहुने हो भने त कुनै ठाउँमा बजेटै नजाने अवस्था पनि रहन सक्थ्यो। तर अहिले बजेट पहुँचवालाको ठाउँमा धेरै बजेट लगिएको छ, तर सङ्घीय व्यवस्थाले गर्दा पनि केही न केही बजेटहरू स्थानीय तहमा आएको छ, प्रदेश तहमा आएको छ। यसलाई हामीले आत्मसात गर्नै पर्छ। अब यो सन्दर्भमा बोल्दाखेरि हामीले धेरै कामहरू गरेका छौँ। काम गर्दाखेरि अब धेरै म अलिकति प्रचारबाजीमा चाहिँ विश्वास गर्दिनँ, एउटा सिस्टममा विश्वास गर्ने। अहिलेसम्म सांसद भइसकेपछि एउटा फाइल लिएर मन्त्रालयमा मलाई यो योजना दिनुहोस् भनेर म गएको छुइनँ। तर मलाई के लाग्छ भने मलाई पपुलर हुन छैन, किनभने एउटा सिस्टममा काम गर्नु छ। सिस्टममा काम गरिसकेपछि हामीले नीति नियमहरू बनाउनु छ। नीति नियमहरू बनाइसकेपछि यो एउटा सिस्टममा चाहिँ हामीले एउटा रिजल्ट बेसको काम गर्न पायो भने यो पुस्तौँ पुस्ता पनि चल्छ। हामी केमा चाहिँ गर्छौँ भने अहिले चिप प्रपर्टीको लागि 3-4 करोडको योजनाहरू जिल्लामा लान्छौँ। जिल्लामा लगिसकेपछि अघि अब नगरपालिकाको मेयरज्यूले पनि भन्नुभयो, गइसकेपछि मैले ल्याएको योजना यो अब पैसा ल्याएकोले भन्दाखेरि सरकारको पैसा ल्यायो, अब मैले ल्याएको योजना अनि फलानुको अब अहिले बालिनको सहर, फलानुको सहर, अब यस्तो यस्तो भइसक्यो। अब सिस्टममा नजाँदाखेरि मान्छे पपुलर, अब कसैले कसैले पैसा ल्याएर बनाएको त होइन, गर्न चाहिँ सरकारले गरेको हो। केन्द्र सरकारले गरे पनि, प्रदेश सरकारले गरे पनि, स्थानीय तहले गरे पनि, राज्यले गरेको हो। तर राज्यले गर्दाखेरि अब समस्या कहाँतिर हो भन्दाखेरि काठमाडौँमा झिलिमिली हुन्छ, बालेनले गर्यो भन्छ, काठमाडौँको सडकमा पल पर्छ, सरकारकै भन्छ। भन्दाखेरि यो अवस्था नेपालमा अहिले विद्यमान छँदैछ। यो अवस्थाबाट जोगिनको लागि पनि हामीले सङ्घीय व्यवस्थालाई अलिकति राम्रो खालको सिस्टमेटिक व्यवस्था एउटा बनाउन जरुरी छ। हामीले व्यक्तिवादी चरित्र भन्दा, व्यक्तिवाद भन्दा पनि अलिकति देश उन्मुख, यो शासन उन्मुख व्यवस्था बनाउन जरुरी छ जस्तो मलाई लाग्दछ। र हामीले समग्रमा हेर्नुपर्ने व्यवस्था चाहिँ के रहेछ भन्दाखेरि सबभन्दा हामीले चाहिँ हेर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भन्दाखेरि हामीले संविधानलाई चाहिँ माथि च्याप्ने र संविधान चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने सवालमा चाहिँ हामीले बहस गर्न जरुरी छ। र हामीले बारम्बार के भन्दैछौँ भने अब संविधान च्यापेर शपथ लिएको छ, संविधान च्यापेर शपथ लिँदा लिँदै पनि अब संविधानको नै विपरीत फेरि संविधानको व्याख्या गर्न थालेको छ। संविधानको व्याख्या त गर्ने अवसर छ, तर संविधानको विषयमा अब यो संविधान चाहिन्छ चाहिँदैन, सङ्घीय व्यवस्था चाहिन्छ चाहिँदैन भनेर बहस गर्न थालेको छ। यो हाम्रो लागि दुर्भाग्यको कुरा हो, किनभने हामीले संविधानमा शपथ खाइसकेपछि त्यो संविधान कार्यान्वयन गर्नेतिर चाहिँ हामी जानुपर्ने हो।
अब माननीयज्यूहरू हुनुहुन्छ, संविधान च्यापेर चाहिँ चुनाव लडेको छ, सबै कुरो गरेको छ, तर चाहिँ आएर चाहिँ सङ्घीय व्यवस्था चाहिँदैन भन्ने खालको कुरा पनि उठाउँछ। तर हामीले जुन किसिमले आवाजहरू राष्ट्रिय सभामा उठाउने गरेका छौँ, अहिले सङ्घीय विरोधी आवाजहरू केही कुरा भए पनि मत्थर भएको छ। केही आइडियोलोजीहरूले सङ्घीय व्यवस्थाप्रति प्रश्नवाचक चिन्ह उठाउँछन् उहाँहरूको आइडियोलोजी अनुसार, तर समग्रमा ठुला पार्टी बन्नेहरूमा पनि केही मान्छेहरूले सङ्घीय व्यवस्थाप्रति पनि प्रश्न चिन्ह खडा गर्छन्। तर हामीले कुरा उठाउँदा उठाउँदा अहिले चाहिँ सङ्घीय व्यवस्थाप्रति जुन किसिमले चाहिँ राष्ट्रिय सभा प्रतिनिधि सभामा चाहिँ सङ्घीय व्यवस्था विरुद्ध जुन किसिमको आवाज उठ्ने गरेको छ, त्यसलाई केही न केही मत्थर पारेको छौँ। यो पनि हामीले उपलब्धि ठान्नुपर्छ। र हाम्रो देवकोटाजीकै संयोजकत्वमा हामीले चाहिँ 99 बुँदाको चाहिँ एउटा चाहिँ सङ्घीय कार्यान्वयन सम्बन्धी चाहिँ केही 99 बुँदा चाहिँ हामीले चाहिँ एउटा कार्यान्वयनको चाहिँ एउटा रिपोर्ट पेस गरेका थियौँ। त्यो अहिले धेरै कुराहरूलाई चाहिँ सरकारले पनि आत्मसात गरेर केही कुराहरूको सम्बोधन भएको छ, केही कुराहरू सम्बोधन भएको छैन। त्यो सम्बोधन गर्ने पक्षमा पनि हामी अगाडि बढिरहेको छौँ र हामीले पनि बारम्बार यो सङ्घीय व्यवस्थालाई कसरी चुस्त र राम्रो बनाउन सकिन्छ भनेर चाहिँ हामीले गरिरहेछौँ। र हामीले केही भएको छैन भन्नेतिर पनि नजाउँ, धेरै कुरा भएको छ। अब धेरै कुरा के भएको छ भन्दाखेरि हामीले बजेट पाएको छौँ, स्थानीय तहमा बजेटहरू पाएको छौँ। अहिले देशमा राजनीतिक सङ्कट छ भनेर मान्छेहरूले भन्छ। राजनीतिक सङ्कटमा पनि के छ भन्दाखेरि अहिले जुन किसिमको विकास निर्माणका कुराहरू छन्, सेवा सुविधाका कुराहरू छन्, स्थानीय तहले नथाम्ने हो भने यो ठुलो, योभन्दा पनि ठुलो विद्रोह हुन्थ्यो। तर अहिले गाउँघरमा जानुहोस्, तपाईँको स्कुल राम्रो बनाएको छ, तपाईँको शिक्षा क्षेत्रमा राम्रो प्रगति भएको छ, स्वास्थ्य क्षेत्रमा राम्रो प्रगति भएको छ, सबै क्षेत्रमा राम्रो भएको छ। तर तैपनि हामीमा के छ भने आत्मकेन्द्रित मानसिकता, खाइपाई आएको भन्ने एउटा नेपालीमा भनाइ छ। अब आत्मकेन्द्रित भइसकेपछि अब यहाँ सांसदज्यूहरू हुनुहुन्छ, कुनै स्थानीय तहमा काम गरेर आउनुभएको छ, कुनै चाहिँ प्रदेश तहमा काम गरेर आउनुभएको छ, कुनै चाहिँ केन्द्रीय तहमा काम गरिरहनु भएको छ। तर मलाई के लाग्छ भने हाम्रो मिसनलाई हामीले पहिला जुन किसिमको मिसनलाई चाहिँ हामीले प्रतिबद्ध भएर उठाएको थियौँ, त्यसलाई मिसनलाई कहिले उठाउन छाड्नु हुँदैन। केही मान्छे मात्र यस्तो हुँदो रहेछ, आफ्नो सिटमा बसिसकेपछि त्यसलाई नै मिसन सम्झिन्छ। र अब हिजो प्रदेशमा मन्त्री भयो, मुख्यमन्त्री भयो, त्यो बेला प्रदेशलाई अधिकार चाहियो भनेर काया, फेरि केन्द्रमा आउनुभयो, बिर्सिनु भयो, फेरि अब केन्द्रमा अधिकार चाहियो भनेर फेरि उहाँ बोल्नुहुन्छ। यो हाम्रो लागि राम्रो कुरा होइन। हामी कुन मिसनमा गइरहेको छौँ त्यो मिसनमा हामीले प्रतिबद्ध भएर बोल्नुपर्छ। जस्तै स्थानीय तहले पनि स्थानीय तहलाई अधिकार चाहियो भनेपछि स्थानीय तहमा अधिकार चाहियो भने चाहियो, भोलि त्यो मन्त्री होस् प्रधानमन्त्री होस्, स्थानीय तहमा अधिकार चाहियो भनेर त्यो मिसनमा लाग्यो भने हाम्रो मिसनहरू सफल हुन्छ। नत्र हामी चाहिँ पाइक पर्ने कुरा गर्छौँ, जहाँ जुन सिटमा बसिरहेको छौँ त्यही सिटको चाहिँ व्याख्या विश्लेषण गर्छौँ, के गर्छौँ, त्यही सिटको लागि चाहिँ फेरि हामी लड्छौँ भन्दाखेरि यो हाम्रो लागि राम्रो होइन। अमेरिका किन विकास भयो भन्दाखेरि अमेरिकामा तिन चारवटा कुराले विकास भएको छ। एउटा कुरा के भने त्यहाँ बम बनाउनेले बनाएको बनाएकै गर्छ, हेर्नुहोस्, हतियार बनाउनेले बनाएको बनाएकै गर्छ, ह्युमन राइट हुँ भन्ने मान्छेले ह्युमन राइटको कुरा गरेर कराएको कराएकै गर्छ, उसलाई मतलबै छैन। त्यहाँबाट उता उदो खोल्नेले उदो खोलेको खोलेकै गर्छ, उसलाई चाहिँ मतलबै छैन। भन्दाखेरि आफ्नो मिसनमा प्रतिबद्ध भएर तपाईँ विदेशी र नेपालीमा के फरक छ भने विदेशीले, म विदेशीसँग काम गरेको, विदेशीलाई के हुन्छ भने सगरमाथा चढ्छु भनेर ऊ चाहिँ सगरमाथा चढ्नको लागि भने उसले घर भर सबै बेचेर भए पनि सगरमाथा चढ्नको लागि पैसा लिएर सगरमाथा चढ्नको लागि ऊ सगरमाथाको टुप्पामा पुग्छु बरु म कङ्गालै होस् भनेर सगरमाथा चढ्न खोज्छ, ऊ त्यो मिसनमा सफल हुन्छ। तर हामी नेपालीहरू एउटा मिसनमा लाग्छौँ, मिसनमा लागिसकेपछि फेरि समयअनुसार फेरि परिवर्तन गर्छौँ, छेपारोले रङ फेरे जस्तो गर्छौँ, फेरि अर्कोतिर लाग्छौँ। त्यो खालकोले गर्दाखेरि हाम्रो यो सङ्घीयताहरू सफल हुन नसक्ने कारणहरू, हाम्रा मिसनहरू सफल हुन नसक्ने कारणहरू त्यहाँतिर देखिन्छ। अब यो सङ्घीयताको विषयमा पनि हामीले राजनीतिक सङ्घीयतामा अघि पार्वतीजीले भन्नुभएको जस्तो गरेर धेरै कुराहरू हामीले सफल गऱ्यौँ। राजनीतिक रूपमा चाहिँ हामीले चाहिँ चुनावहरू गऱ्यौँ, मेयर छान्यौँ, उपमेयर छान्यौँ, दलितबाट प्रतिनिधि गऱ्यौँ, महिलाबाट प्रतिनिधि गऱ्यौँ, सबै कुरा गऱ्यौँ। अब वित्तीय सङ्घीयतामा पनि त्यति खराब कुरा चाहिँ छैन, हामीले केही न केही भए पनि हामीले प्रगति चाहिँ गरिरहेछौँ। अहिले वित्तीय आयोगले जुन किसिमले चाहिँ यो बजेटहरू बाँडफाँड गरिरहेको छ, के गरिरहेको छ, त्यसमा पनि अलिकति यो अलिकति फर्मुलाहरू हामीले चाहिँ कुरा गरेर केही फर्मुलाहरू चेन्ज गरेका छौँ। अहिले भौगोलिक रूपमा चाहिँ पैसाहरू दिने व्यवस्था गरेका छ। यसपालि स्थानीय तहको पैसा धेरै बढ्नेवाला छ, अहिले लगभग लगभग स्थानीय तहको पैसाहरू धेरै बढ्नेवाला छ। अब जस्तै सशर्तको कुराहरू गर्ने हुँदाखेरि त अब सशर्तको कुरा त अब शिक्षामा खर्च गर्नै पर्यो, त्यसमा हाम्रो भन्ने पनि केही छैन। गर्दाखेरि त अब कुरा गर्दाखेरि अर्थमन्त्रीज्यूसँग कुरा गर्दाखेरि उहाँले पनि त्यही कुरा गर्नुहुन्छ। अब शिक्षाको तलब हुन्छ, त्यहाँ चाहिँ उसको चाहिँ त्यहाँ विद्या अरू स्वास्थ्यकर्मीहरूको तलब हुन्छ, यताउति गर्दा त्यसलाई सशर्तमै राख्नुपर्ने हुन्छ। तर अरू जुन किसिमको सशर्त अनुदानहरू छ त्यसलाई घटाउनेतिर चाहिँ हामीले प्रयत्न गरिरहेको छौँ। हामीले चाहिँ बारम्बार उहाँहरूसँग कुरा गरिरहेको छौँ। यो विषयमा पनि उहाँहरू साह्रै एग्री हुनुहुन्छ। अब प्रशासनिक सङ्घीयता पनि सवाल के छ भन्दाखेरि अब स्थानीय निकायले जुन किसिमले चाहिँ कर्मचारी भर्ना गर्नुपर्ने हो त्यो आफैले दरबन्दी खडा गरेर भर्ना गर्ने कुरा त अघि तपाईँहरूले पनि प्रस्तुत गरिहाल्नुभयो, त्यो राम्रो पक्ष छ भने अब यो कार्यकारिणी पठाउने कुरामा फेरि कार्यकारिणी पनि समस्या कहाँतिर छ भने स्थानीयका प्रमुखहरू आउने के आउने, अब सबै लोकसेवा दिएर बसेको छ बाबा, कर्मचारीहरू सबै एउटै हो। अब छान्नुपर्ने फेरि यसो चस्मा लगाएको छ कि छैन, यसो आँखा कस्तो छ, मान्छे कस्तो छ, उसको नाता पर्छ कि पर्दैन छान्नुपर्ने त हाम्रो पनि त हामीले पनि त्यही काम त गरिरहेको छौँ नि त। अब सबै सरकारले चाहिँ लोकसेवा लडेर चाहिँ सेक्सन अफिसर बनाएर पठाएको छ, निलो कोट लगाएर मन्त्रालयमा बसेको छ। अब हामी फेरि मन्त्रीकोमा गएर के भन्छौँ भने यो मान्छे मलाई चाहियो, यो भएन भने त चाहिँदैन भन्ने पनि छौँ। भन्दाखेरि हामी पनि कति इमान्दारतिर छौँ त। हामी काम गर्नु लागि त जस्तो मान्छे लगे पनि भयो त, हामीले पाएको हुने मान्छे किन लानु पर्यो त? अब यस्तो अवस्था छ, हामी आफ्नो कुरा नदेख्ने, उता मात्रै दोष लाउने, अब भरे त्यसको विश्लेषण गर्दै जाँदाखेरि तिनवटा औँला त फेरि अबतिर पन्चिरहेको हुन्छ। त्यसकारण यो कार्यकारिणी लाने कुरामा पनि यसो मन्त्रालयतिर जान्छु, कहिलेकाहीँ यसो देख्छु, अब कार्यकारिणी पनि छानेरै लानुपर्ने, कस्तो मान्छे लानुपर्ने भन्दाखेरि आफू पाएक लानुपर्ने, यसो चिनजानको मान्छे लानुपर्ने। अब यस्तो भएको कारणले पनि धेरै कुराहरू हामीले यसलाई सहजीकरण गर्न सकिरहेको छैन जस्तो मलाई लाग्दछ। अब यसको महत्त्वपूर्ण पक्ष चाहिँ अब सङ्घीय कसीमा चाहिँ हामीले तहगत कुरामा जाँदाखेरि चाहिँ अब यो हाम्रो साझा अधिकारका कुराहरू छन्, के अधिकारका कुराहरू छन्, त्यसलाई हामीले चाहिँ अब अलिकति प्र्याक्टिस त यो नयाँ कुराहरू आएको हुनाले अलिकति प्र्याक्टिस त हामीबाट पनि गरेर लानुपर्ने हो। अब यो प्र्याक्टिस हामीले गर्न सकिरहेको छैनौँ। त्यो प्र्याक्टिस गर्दाखेरि त्यसलाई नै कानुनमा बदल्न सकिने अवस्थाहरू छ। अब म एउटा मेरो गाउँपालिकाको एउटा उदाहरण भन्छु। पर्यटन सेवा भनेर एउटा चाहिँ व्यवस्था रहेछ। पर्यटन सेवा व्यवस्था हुँदाखेरि त्यहाँ चाहिँ हाम्रोमा चाहिँ धेरै टुरिस्टहरू आउने भएको हुनाले हामीले शुल्क उठायौँ। टुरिस्टलाई शुल्क उठाउँदाखेरि लगभग लगभग एकजना टुरिस्ट प्रवेश गर्यो भने हाम्रो गाउँपालिकाभित्र 2000 रुपियाँ स्थानीय तहले लिन्छ। अब स्थानीय तहले लिँदाखेरि त्यसको ठुलो विवाद भयो। केन्द्र सरकारले हस्तक्षेप गर्यो, त्यसलाई उठाउन दिएन, यताउति दिएन। उसमा चाहिँ त्यो उसमा हाम्रो चाहिँ अख्तियारमा मुद्दा पर्यो, त्यहाँ बोलायो। तर हामीले निरन्तर सङ्घर्ष गरिरह्यौँ। अहिले पनि 2000 उठाइरहेको छ। अहिले त 3000 भएर जम्मा 60,000 टुरिस्ट आउँछ। 60,000 टुरिस्ट आयो भने 3000 कुराले 18 करोड पैसा चाहिँ स्थानीय तहले चाहिँ टुरिस्टबाट उठाउँछ। भन्दाखेरि यस्ता प्र्याक्टिसहरू हामीले पनि गर्नुपर्ने रहेछ नि, किन नगर्ने त? अब हामी चाहिँ के भन्छौँ भने कानुन बनेको छैन, के बनेको छैन भने चाहिँ उठाउँदै नउठाउने। त्यस बेला सिडिओले रोक्न खोजेको थियो। अब सिडिओले रोक्न खोज्दाखेरि माथिल्लो तहबाट चाहिँ सिडिओलाई पर्मिसन दिएको त्यो तत्काल रोक्नु भनेर सङ्घीय सरकारले भन्यो। हामी सिडिओसँग वार्ता गर्नको लागि गयौँ। त्यो बेला हामी स्थानीय तहमा नै स्थानीय तहमा भन्दा पनि हामी एउटा सल्लाहकारको रूपमा गएका थियौँ। अब वार्ता गर्दाखेरि त्यहाँको अध्यक्षले के भन्यो भन्दा सिडिओले बोलाएको छ, हामी त्यहाँ जाने भनेर भन्यो। अनि सिडिओकोमा जाँदाखेरि कुरा गर्दाखेरि यो रोक्नुपर्छ भन्यो। अनि हामीले के भन्यौँ भन्दा सिडिओ साहबलाई, त्यहाँको सिडिओलाई रोक्ने हो भने हामीलाई कागज दिनुहोस्, यो चाहिँ रोक तपाईँले चाहिँ पाउनुहुन्न रोक्ने भने। तर सिडिओ साहब एउटा कुरा चाहिँ भन्नुहोस्, हामी अदालत जान्छौँ, अदालत गइसकेपछि भोलि अदालतमा यदि यो पैसा लिनुपर्छ भन्यो भने जति दिन रोकेको छ त्यसको बेरुजोको जवाबदेही चाहिँ तपाईँ हुनेछ, तपाईँले तिर्नुपर्छ भन्दा सिडिओले चिठी लेख्ने आँट गरेन। त्यहाँबाट निरन्तर चलिरह्यो। अहिले त्यसलाई वैधानिकता प्रदान गर्यो। अहिले 18-19 करोड रुपियाँ चाहिँ गाउँपालिकाले निरन्तर टुरिज्म फीबाट उठाइरहेको छ। त्यसरी चाहिँ काम गर्नुपर्छ जस्तो मलाई लाग्दछ। एउटा कुरा कानुन छैन भनेर हामीले बाध्यमा व्यवस्था गरेर चाहिँ बस्नुभन्दा पनि केही केही नयाँ प्र्याक्टिसहरू हाम्रो आफ्नो स्थानीय तहमा चाहिँ कसरी चाहिँ नयाँ खालको प्र्याक्टिस गर्न सकिन्छ, त्यहाँतिर पनि चाहिँ गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष। अनि अर्को कुरा चाहिँ के भने मलाई सबभन्दा दुःख लाग्ने कुरा चाहिँ के भने केन्द्रले चाहिँ प्रदेश तहलाई अधिकार दिएन, प्रदेशले चाहिँ स्थानीय तहलाई अधिकार दिएन भन्छ। हुँदा हुँदा त अहिले त कस्तो छ भने गाउँपालिकाको अध्यक्षले उपाध्यक्षले अधिकारै नदिने, गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षले वडाध्यक्षले अधिकारै नदिने, वडा आफूलाई चाहिँ अधिकार चाहिने भन्ने, अनि वडाध्यक्षले चाहिँ वडा सदस्यहरूलाई अधिकारै नदिने, यो खालको पनि छ। त्यसकारण त माथिबाट अधिकार ल्याउने भने आफूले पनि दिन सक्नु पर्यो नि त। केन्द्रले स्थानीय प्रदेशलाई दिन सक्नु पर्यो, प्रदेशले पनि स्थानीय तहलाई दिन सक्नु पर्यो। स्थानीय तहभित्र पनि अध्यक्षले उपाध्यक्षलाई दिन सक्नु पर्यो, उपाध्यक्ष र अध्यक्षले चाहिँ गाउँपालिकाको वडाध्यक्षहरूलाई दिन सक्नु पर्यो, वडाध्यक्षले वडा सदस्यलाई दिन सक्नु पर्यो। त्यस्तो खालको चरित्र विकास भइरहेको छ, आत्मकेन्द्रित चरित्र विकास भइरहेको छ। त्यसले पनि यो हाम्रो सङ्घीयतालाई चाहिँ धेरै नै विवादमा तानेको छ जस्तो मलाई लाग्दछ। अनि अर्को कुरा चाहिँ अहिले हामीले चाहिँ एउटा छलफल गरिरहेको छौँ, यो तिनवटा सङ्घीयताभित्र पनि अहिले न्यायिक संहिता भनेर हामीले भर्खर भर्खर बहसमा ल्याएका छौँ। त्यो भित्र पनि कानुन पद्धतिहरू यताउतिहरू कसरी चाहिँ जाने भनेर एउटा न्यायिक संहिताको विषयमा पनि हामीले भर्खरै एउटा छलफल राष्ट्रिय सभामा चाहिँ हाम्रो यो समितिले एउटा चलाएको छ र यो न्यायिक संहिता पनि हाम्रो लागि महत्त्वपूर्ण छ। यो न्यायिक संहिताको विषयमा पनि हामीले बहस गर्न जरुरी छ जस्तो लाग्दछ। त्यसकारण मलाई यहाँ धेरै समय लिएकोमा चाहिँ यहाँ छिट आइसकेको छ। त्यसकारण आजको आयोजकलाई चाहिँ यो सभामा चाहिँ मलाई पनि आमन्त्रित गर्नुभएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्दै मेरो कुराहरूलाई यहीँ टुङ्गाउँछु। धन्यवाद।
753 होइन, 753 प्लस 7 प्लस 1 सरकारको कन्सेप्टमा पुगेका छौँ। सङ्घ, प्रदेश र स्थानीय तह गरेर त्यो अवस्थामा पुगेका छौँ। सरकार मात्र निर्माण गर्ने होइन, अधिकार पनि सबै ठाउँमा हुनुपर्छ भन्ने धारणा नै संविधानको मूल मर्म हो। संविधान हामीले त्यस्तो संविधान बनायौँ, सबै जात वर्ग धर्म सम्प्रदाय अट्ने संविधान निर्माण गर्यौँ। एउटा कुरामा गर्व लाग्छ, संसारका सबैभन्दा प्रजातन्त्रवादी र विकसित मुलुकभन्दा पनि सबै जात वर्ग धर्म सम्प्रदाय अटाउने संविधान निर्माण गर्ने, अन्तिममा संविधान सभाबाट निर्माण गर्ने मुलुक पर्यौँ होला, तर त्यो संविधान हामीले निर्माण गरेका छौँ र हामीलाई गर्व लाग्छ। सङ्घमा, प्रदेशमा र स्थानीय तहमा दलित, महिला, जनजाति, मधेस, पिछडिएको वर्ग सबैलाई प्रतिनिधित्व बनाउने काम हामीले गरेका छौँ। त्यो सङ्घीयताको कार्यान्वयनको मूल मर्मभित्र नै पर्छ भन्ने विश्वास हामीले लिएका छौँ। स्थानीय तहमा त महिलाकै प्रतिनिधित्व झन्डै 40% छ। केही दिन पहिला म एउटा कार्यक्रममा युरोप गएको थिएँ, उहाँहरूले यसै गरी कुरा गर्नुभयो संविधानको, चाहे अमेरिकाको, चाहे भारतको, चाहे युरोपियन कन्ट्रीहरूमा पनि त्यति प्रतिशत महिलाको प्रतिनिधित्व हुने अहिले कहीँ पनि ग्यारेन्टी गरेको छैन। जुन ग्यारेन्टी आज हामीले गरेका छौँ त्यो पनि हाम्रो जनस्तरमा सबैको प्रतिनिधित्व गराउने हो। त्यसैले यो संविधानलाई नै बलियो बनाउने गरी अहिले सङ्घीयता कार्यान्वयन गर्नुपर्छ भन्ने धारणा मेरो रहेको जानकारी पहिला तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू आएका छन्, म धेरै कुराहरू प्रवेश गर्न चाहिनँ। प्रदेशको प्रतिनिधित्व गरेर मुख्यमन्त्री भएर सङ्घमा अहिले प्रवक्ता र मन्त्रीको रूपमा हुनुहुन्छ, त्यसको बारेमा उहाँले अझ राम्ररी व्याख्या गर्नुहुनेछ। उहाँलाई प्रदेशमा हुँदा परेका पिरमार्का, सङ्घले गर्नुपर्ने काम के के रहेछन् भन्ने जानकारी यहाँ पूर्व मुख्यमन्त्री आजको प्रमुख अतिथि नै हुनुहुन्छ, त्यसैले यसबारेमा उहाँले नै प्रश्न पार्ने म अनुरोध गर्न चाहन्छु। झन् म त व्यक्तिगत रूपमा अहिले गठबन्धनमै छु, गठबन्धनको नेतालाई अप्ठ्यारो पार्ने गरी नबोलौँ जस्तो पनि लागेको छ। त्यसैले म यो जिम्मेवारी उहाँलाई पनि दिन चाहन्छु। जहाँसम्म तपाईँहरूले मूल मर्म अहिले सङ्घीयताको कार्यान्वयनको मूल मर्म भनेको अहिले संविधान पछाडि सबभन्दा महत्त्वपूर्ण विधेयक कुनै हो भने निजामती विधेयक हो। निजामती विधेयकलाई धेरै समय लाग्यो, धेरै समस्याहरू पनि रहेछन्। देशमा कर्मचारी हामीले स्थायी संयन्त्रका रूपमा लिएर हिँडेका छौँ र हो पनि। सरकार प्रत्येक 5 वर्षमा जनताबाट निर्वाचित भएर परिवर्तन हुन्छ, चाहे स्थानीय, चाहे सङ्घ, चाहे प्रदेश। स्थायी संयन्त्रका रूपमा रहने भनेको निजामती सेवा नै रहेछ। संविधान पछाडिको सबभन्दा महत्त्वपूर्ण अहिले कुनै कानुन छ भने यही कानुन निर्माण गर्नुपर्ने दायित्व हो र हामीले यसलाई अन्तिम चरणमा पुर्याएका छौँ। उपसमितिले केही विषयहरू राखेर समितिमा ल्याएको छ। हामी यही अस्तिकै अधिवेशनमा लाने अन्तिम तयारीमा थियौँ, अधिवेशन पनि अन्त्य भयो र हामीले त्यसलाई केही छलफल गर्न बाँकी भएकोले आगामी अधिवेशनमा यो सङ्घीयता कार्यान्वयनको सबभन्दा जटिलो मुद्दा भएको कुरा संसदमा लगेर पुर्याउँछौँ भनेर तपाईँहरूका अगाडि आज प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। त्यस्तै अघि नै तपाईँहरूको चर्चा चलो, प्रदेशले अहिले खोजेका धेरै मध्ये एउटा गन र अर्को धन हो भन्ने कुरा आयो। गन र धनको कुरा पनि आइरहेको छ। प्रहरी विधेयक पनि अहिले राज्य व्यवस्था समितिमै आएको छ। तपाईँहरूले अघि अर्को कुरा पनि गर्नुभयो, निर्माण सामग्री सम्बन्धी विधेयक पनि यही समितिमा आएर बसेको छ।
खानीजन्य कुराहरू छन्। यसलाई पनि हामी करिब करिब छलफलको दायरामा ल्याइसकेका छौँ र आगामी अधिवेशनमा त्यसलाई पनि लाने कोसिसमा हामी लागेका छौँ। तपाईहरूले 5 वर्ष स्थानीय तह र प्रदेश चलाएर देखाउनु भयो, हामीले देखायौँ, हाम्रो देशले देखायो। तर अलिकता तिक्तता भएका कुरा हामीले जनताको बिचमा राख्नै पर्छ, त्यो सत्य पनि हो। प्रदेशले जुन रूपमा तपाईँको डेलिभरी स्थानीय तहमा लानुपर्ने हो सकेन कि भन्ने चर्चा भइरहेको बेला प्रदेशले गर्व गरिरहेको छ, हामीले गर्दा आज स्थानीय तह मात्र होइन देशमा सरकार छ भन्ने धारणा हामीले गर्दा गरेका छौँ भन्ने प्रदेशले भनेको छ भने सङ्घले के हेर्दैछ भने होइन, प्रदेशभन्दा दह्रो त स्थानीय तह पो बनाउनु पर्ने रहेछ, ओडा बनाउनु पर्ने रहेछ। त्योभन्दा पनि 6743 वटा ओडामा चाहिँ पहिलो डेलिभरी गर्न सकियो भने तीबाट विकास र अन्य पूर्वाधारहरू तीबाट तयार हुँदा रहेछन् भन्ने स्थानीय र अरूको धारणा छ। यसलाई समायोजित भएर लानुपर्छ भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। एउटाले अर्कोको अस्तित्वलाई स्वीकार गर्न सकिएन भने यो कार्यान्वयनको बाटोमा जाँदैन। एउटा समस्या चाहिँ के हो भने तपाईँहरूले अघि प्रस्तुत पनि गर्नुभयो, प्रदेशमा मन्त्रालयहरू अलि धेर राखेका चाहिँ गुनासो आएको छ। 20-20वटा मन्त्रीले राखिदिने, संविधानले दिएको अधिकार छ भनेर। अहिले संविधान संशोधनका कुरा पनि आएका छन्। मान्य मन्त्रीज्यूहरू, कानुन मन्त्री र सञ्चार मन्त्री यहाँ हुनुहुन्छ। कतिपय कुराहरू संशोधन गर्नुपर्ने जरुरी पनि देखिएको छ। प्रदेशमा 20% मन्त्री राख्नुपर्ने जरुरी देखिँदैन। संविधान संशोधनै गर्नुपर्छ भने संशोधन गरौँ। प्रदेशमा एउटा मन्त्री र चारवटा मुख्यमन्त्री, एउटा मुख्यमन्त्री र चारवटा मन्त्रीभन्दा बढी नराख्ने प्रावधान गऱ्यौँ भने अझ सङ्घीयताको मर्म अझ राम्रो हुन्छ भन्ने जनभावनाको विकास हामी गर्न सक्छौँ। त्यतातिर ध्यान दिन म माननीय मन्त्रीज्यूहरूलाई अनुरोध पनि गर्न चाहेँ। अलिकता यसको मतलब प्रदेश कमजोर हुँदैन। प्रत्येक प्रदेशमा अहिले चर्चा चलिरहेको छ। हामी समानुपातिक समावेशीलाई अझ बढी प्रतिनिधित्व गराएर लान सक्छौँ, तर प्रदेशमा समानुपातिक राख्ने नराख्ने त्यतातिर पनि ध्यान दिउँ भन्ने अनुरोध गर्न चाहेँ मैले। यो हामीले कतिपय कुराहरू अप्रिय हुन सक्छन्, यसको मतलब दलितको सङ्ख्या घटाउँ, जनजातिको सङ्ख्या घटाउँ, महिलाकोलाई कमजोर पारौँ भन्ने होइन, त्यसलाई अझ व्यवस्थित गरौँ। तर त्यो सँगसँगै केवल यो व्यवस्था भनेको आफ्ना नाता र दातालाई पोस्नका लागि समानुपातिक पद्धति राख्ने व्यवस्था हो भन्ने कुरा चाहिँ अन्त्य गर्नुपर्दछ। यो समानुपातिक पद्धतिको पक्षमा म छु, तर एउटै मान्छे निरन्तर नेताको नजिक वरिपरि दुई प्रकारका मान्छेहरू अहिले समाजमा पाइन्छ नेतृत्व वर्गमा, एउटा कान भर्ने, एउटा काम गर्ने, एउटा कुरा गर्ने, एउटा काम गर्ने, एउटा नेताको वरिपरि घुम्ने, एउटा जनताको वरिपरि, एउटा परिश्रमी अर्को परिकर्मी। यो पद्धतिलाई अन्त्य गर्नका लागि एउटा धारणाको विकास के भएको छ भने हामीले समानुपातिक पद्धति राम्रो ल्यायौँ, तर समानुपातिक पद्धति नीतिको हुनुपर्नेमा नेताका भए, नेताका हुनुपर्नेमा नाताका भए, नाताका नभए दाताका भए, त्यो पनि भनौँ भने भ्राता भए, यो पद्धति अन्त्य गर्नुपर्छ भन्ने धारणा आएको छ। त्यतातिर पनि हाम्रो ध्यान जाओस् भनेर म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। मुख्य कुरा अघि तपाईँहरूले भन्नुभयो, जुनसुकै पद्धति भए पनि सबभन्दा महत्त्वपूर्ण कुरा सेवा प्रवाह हो। स्थानीय तहमा, प्रदेशमा, सङ्घमा जहाँ पनि सेवा चाहिँ छिटो सरितो रूपमा जनताले पायो भने त्यो सबभन्दा महत्त्वपूर्ण पक्ष हुन्छ भन्ने मलाई लाग्छ। यहाँ धेरै कुराहरू आएका छन्। निर्वाचन पद्धतिलाई अघि कसले भन्यो पूर्ण समानुपातिक बनाऊ भन्ने चर्चा आयो भन्नुभयो। समानुपातिकमा सबै कुरा हुन्छ, तर राइट टु चोइस भन्ने कुरा धेरै कम हुन्छ। तपाईँले आफूले चुनेको प्रतिनिधि लिस्ट नेताले बनाइदिने, लिस्ट पार्टीले बनाइदिने, जनताको बिचमा जानु नपर्ने, त्यो पद्धति राइट टु चोइस अन्त्य हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले राइट टु चोइस अधिकार चाहिँ दिनैपर्छ पब्लिकमा। राइट टु चोइस अधिकार दिएन भने यो पद्धति झन् बलियो हुँदैन। त्यसैले समानुपातिक पूर्ण मात्र होइन, समानुपातिक आवश्यक छ, राख्नुपर्छ, अझ व्यवस्थित गर्नुपर्छ, तर राइट टु चोइस हरण गर्नु हुँदैन। त्योतिर तपाईँहरूको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु। मैले धेरै कुरा गर्न चाहिनँ आज, तपाईँहरू यहाँ धेरै कुरा गर्नुभएको छ। मुख्य रूपमा मेरो व्यक्तिगत धारणा चाहिँ तपाईँहरूले अघि नै भने मैले, भवन भाडामा छन् भनेर कोशी अहिले बागमती प्रदेशको मन्त्रीज्यूले भन्नुभयो। तपाईँलाई थाहा छ मन्त्रीज्यू, सङ्घको संसदै भाडामा छ, के गर्नु? संसदै भाडामा छ, कति वर्ष भयो?
हामीले एउटा सङ्घको संसद जसले कानुन बनाइरहेछ, मन्त्री यहीँ हुनुहुन्छ, सबै मन्त्रीहरू, प्रधानमन्त्री हुनुहुन्छ, 2070 पछाडि 64 पछाडि नै ल भन्नुहोस् त, 64 पछाडि आज 16-17 वर्ष भयो एउटा हामीले सङ्घलाई एउटा संसद भवन निर्माण गर्न सकेका छैनौँ भने प्रदेशले 5 वर्षमा सबै कुरा पाइहाल्यो, भाँडैमा तुरन्त व्यवस्था हुनु पर्यो भनेर हुन्छ हुँदैन, त्यतातिर पनि ध्यान दिउँ, तर गर्ने तर्फमा जाउँ भनेर अनुरोध गर्न चाहन्छु। मैले अरू धेरै कुरा भनिनँ, एउटा मलाई चित्त बुझेको छ। हिजो हामीले डोकामा बिरामी बोकेर हिँड्ने अवस्थामा आज गाउँमा भेटिने सरकार पुर्याएका छौँ। देखिने सरकार थियो हिजो, केन्द्रमा मात्रै सरकार थियो भन्ने कुरालाई आज गाउँ गाउँमा हामीले सरकार पुर्याएका थियौँ। त्यो सरकार सिंहदरबार चाहिँ गाउँमा पुग्यो भन्ने अनि दरबार नपुग्ने सिंह मात्रै पुग्ने प्रवृत्तिको विकास भयो भने सङ्घीयता कार्यान्वयनको बाटोमा जाँदैन। त्यतातिर तपाईँहरूको सबैको ध्यान दियोस्। विशेष गरी स्थानीय तहको प्रतिनिधित्व गर्ने, प्रदेशबाट प्रतिनिधित्व गर्ने मान्य सदस्यहरू र स्थानीय तहको प्रतिनिधित्व गर्ने यहाँ मेयर, उपमेयर, अध्यक्ष, उपमेयरले जुन कुरा राख्नुभयो ती मनन योग्य छन् र त्यसलाई कार्यान्वयनको बाटोमा लानुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। र फेरि पनि भने सबभन्दा महत्त्वपूर्ण अहिले तपाईँहरूले उठाइराखेको जुन विधेयक छ, निजामती विधेयक, यो अधिवेशनमा हामी ल्याएर सङ्घीयता कार्यान्वयन यसैले रोकिएको हो भन्ने तपाईँहरूलाई लाग्छ भने यो चाहिँ जसरी पनि ल्याउँछौँ र त्यसलाई कार्यान्वयनको बाटोमा लान्छौँ भनेर फेरि पनि अनुरोध गर्न चाहन्छु। त्यसमा सबैको सहयोग र सद्भाव प्राप्त भएको छ। अब धेरै कुरा म अहिले गर्न चाहिनँ, यहाँ मन्त्रीज्यूहरू पनि हतार छ। अब यो व्यवस्थित समय गर्न सकिएन भने अब कार्यान्वयन गर्ने बाटो हामीबाटै अप्ठ्यारो हुन्छ। त्यसैले हामीलाई बोलाउनु भयो, आफ्ना कुरा राख्न दिनुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। सबैको जय होस्, जय नेपाल।
आजको यस कार्यक्रममा उपस्थित मान्य सांसदज्यूहरू, राष्ट्रिय सभाका सांसदज्यूहरू, प्रदेश सभाका सांसदज्यूहरू, नेपाल सरकार र प्रदेश सरकारका सचिवजीहरू, स्थानीय निकायका प्रमुख, उपप्रमुख लगायतका महिला एवं सज्जनवृन्द, आज जसरी सङ्घीयताको विरोध भइरहेछ र सङ्घीयता उपयोग गर्ने वर्गहरू सङ्घीयतामा निर्बाध रूपले काम गर्ने पदाधिकारीहरू चुप हुनुहुन्छ। यसको पक्षमा वकालत गर्नु पर्ने दायित्व उहाँहरूको हो कि होइन? यसको पक्षमा उहाँहरूले कति बोलिराख्नु भएको छ? 753वटा स्थानीय सरकार छन्, 7वटा प्रदेश सरकार छन् र एउटा सङ्घमा सङ्घीय सरकार छ। र पोलिटिकल पार्टीका कतिपय लोकतन्त्रमा गणतन्त्रमा विश्वास गर्ने नेताहरू दिनरात खाई नखाई जो प्रदेशमा नेतृत्व पनि गर्नुभएको छ उहाँहरूले सरकारलाई गाली गर्ने, सरकारका मा सत्ता पक्षमै पनि हुनुहुन्छ तैपनि गाली गर्नुहुन्छ। सङ्घीयता जान थाल्यो, गणतन्त्र जान थाल्यो, यो यहाँ फल्नाको कारणले असफल भयो। सङ्घीयताले केही दिएन। सङ्घीयताले समावेशी समानुपातिक संविधान दियो, कानुन दियो, जसका कारण आज महिला, दलित, जनजाति, मुस्लिम, मधेसीले समावेशी समानुपातिक राज्य व्यवस्थामा प्रतिनिधित्व पाएका छन्। सरकारी निकायहरूमा मात्रै होइन, अर्ध सरकारी निकाय समेतमा र राजनीतिक क्षेत्रमा पनि। अघि माननीय रामहरि खतिवडाजीले भन्नुभयो, दुनियाँको धेरै देशभन्दा राम्रो आरक्षणको व्यवस्था हामी कहाँ छ। महिलाको क्षेत्र हेर्नुहोस्, हाम्रो छिमेकी भारतमै 33% को व्यवस्था छैन। अझ अहिले जो निर्वाचन कानुन आउँदैछ त्यसले थप प्रत्येक वडामा पनि 33% वडा अध्यक्ष हुनुपर्ने व्यवस्था गरेको छ। महिला, दलित, जनजाति, मधेसी, मुस्लिम युवाहरू, युवतीहरूले जसरी आरक्षणको कारणले सरकारमा सरकारी निकायहरूमा, अर्ध सरकारी निकायहरूमा प्रवेश पाएका छन्, त्यसलाई कम आँक्ने यो एकात्मक व्यवस्थामा सम्भव थियो। जन्मसिद्ध नागरिकका छोराछोरीलाई जन्मसिद्ध नागरिकता दिने व्यवस्था यो संविधानले संशोधन गरेर गरेको छ। कतिपय कुराहरू कमी कमजोरी होलान्, तर समय अनुसार ती विषयहरू सम्बोधन गर्दै गएको कुरा पनि छ। राज्य व्यवस्था समितिका सभापति माननीय रामहरिजी हुनुहुन्छ। निजामती सेवा ऐन लगायतको प्रदेशलाई अधिकार दिने कुराहरूको उपसमितिले काम गरिरहेछ र चाँडै त्यो अगाडि बढ्छ, पार्लियामेन्टमा पेश हुन्छ भनिसक्नुभयो र मेरो मान्यता पनि छ। अब ढिलो गर्नु हुँदैन। प्रदेशलाई अधिकार दिने कुरा, स्थानीय निकायलाई थप सशक्त बनाउने कुरा अब कन्जुसी गर्नु हुँदैन। नेपालको संविधान 2072 ले एकात्मक व्यवस्था होइन, तीन तहको समावेशी समानुपातिक राज्य व्यवस्थाको कल्पना गरेको छ र संविधानको धारा 57 ले राज्य शक्तिको बाँडफाँट सम्बन्धमा सङ्घलाई 35 वटा अधिकार, एकल अधिकार दिएको छ। त्यस्तै प्रदेश र स्थानीय निकायलाई 21 र 22 वटा अधिकार दिएको छ र त्यो अधिकार अनुसार हामीले प्रदेश, स्थानीय तह र सङ्घको अन्तर सम्बन्धको सवालमा कानुन मन्त्रालयले थप कानुन बनाउने काम र सङ्घका अन्य मन्त्रालयहरूले पनि त्यस सम्बन्धी कानुनहरू बनाउने काम र त्यसमा कानुन मन्त्रालयको सरसल्लाहले अझ राम्रो सशक्त कानुन बनाउने काममा अगाडि बढिरहेको छ। हाम्रो संविधानले जे जे व्यवस्था गरेको छ त्यो व्यवस्था दुनियाँको धेरै देशहरूमा सबै वर्गलाई समेट्ने गरी व्यवस्था गरेको पाइँदैन। हामी कहाँ बोल्ने स्वतन्त्रता छ, तर अब त जे बोल्न पाए पनि हुने व्यवस्था भयो। मान्छेले जे पायो त्यही बोलिरहेछन्, जे पायो त्यही लेखिरहेछन् सोसल मिडियामा। त्यस्तै कतिसम्म भने त्यो कुनै अर्को डान्स गरिरहेको, किस गरिरहेको ल्याएर फोटो कुनै नेताको फोटोमा लगाएर टाउको, के नेपाली समाज त्यहीँ जाने हो? यही सब गर्नको लागि नेपाली समाज दुनियाँको उत्कृष्ट समाज भनेर चिनिएको हो। सरकारले केही गरेन भन्ने भाष्य चाहिँ एकदम तीव्र गतिमा सम्प्रेषण गर्ने कोसिस गरिएको छ। अगाडिको वक्ताहरू ज्यूहरूले पनि भन्नुभयो केही भएन। आज गाउँ गाउँमा रोड पुगेको छ। पर्सा जिल्ला जस्तो सुगम ठाउँमा पनि अब माननीय खिमलाल देवकोटा सामुने हुनुहुन्छ, मधेसकै हुनुहुन्छ। बारा पर्सामा सदरमुकाम आउन पनि 2 दिन 3 दिन लाग्थ्यो मान्छेलाई। टायर गाडामा बसेर आउँथ्यो, राति एक ठाउँमा बस्थ्यो, अर्को राति एक ठाउँमा बस्थ्यो, अनि तेस्रो दिन दोस्रो दिन पुग्थ्यो। अहिले पर्सा जिल्लामा पञ्चायतले एउटा पुल, तिलावे पुल निर्माण गर्न सकेको थिएन। पञ्चायत ढल्ने बित्तिकै पहिलो सरकारले नै त्यहाँ तिलावे पुल निर्माण गर्यो। डुङ्गामा तर्नु पर्थ्यो साइकल मोटरसाइकलहरू, पहिले डुङ्गा पनि थिएन र डुङ्गामा तर्दाखेरि धेरै मान्छेलाई 10 बजे 11 बजे वीरगन्ज पुग्नु पर्ने भएकोले त्यो धेरै त्यहाँ चढ्न नै धक्कामुक्की हुन्थ्यो र कहिले साइकल तल लड्ने, कहिले मोटरसाइकल तल खस्ने खोलामा। यो अवस्थाबाट हामी पार पाएका छौँ। खानेपानी, स्वास्थ्य, शिक्षा, मान्यजीले पनि भन्नुभयो कुराहरू गाउँ गाउँमा पुगेको छ। र हाम्रो राष्ट्र कति प्राकृतिक विपदा यो बिचमा झेल्यो। हाम्रो सन् 18 देखि कोभिड सुरु भयो विश्वभरि, त्यस कारणले 2-3 वर्षको त्यो मन्दी, मान्छे बाहिर ननिस्कन सकेको अवस्था, उद्योग धन्दा सबै चौपट भएको कारणले त्यसको पनि असर सरकारले आफ्नो भूमिका निर्वाह गर्ने काममा पर्यो। माओवादीको 10 वर्षको जनयुद्ध र त्यसको व्यवस्थापन नेपाली मौलिकता अनुसार हामीले गऱ्यौँ। त्यसमा कति संसाधनहरू खर्च भयो। अहिले पनि टिआरसी कानुन बनेको छ। त्यो टिआरसी कानुनले परिपूर्ण गर्दा पनि थप कति देशको संसाधन त्यसमा लाग्ने हो। भूकम्प आयो, काठमाडौँको अगल बगलमा कति क्षति भयो र त्यसको पुनर्वास लगायतको व्यवस्थापन सरकारले गर्यो, गर्दैछ। जाजरकोटमा भूकम्प भयो गयो, त्यहाँका अगल बगलका जिल्ला प्रभावित भए, त्यसमा पनि सरकारको संसाधन खर्च भइरहेछ। दुई दुईवटा बाढी पहिरो, यही काठमाडौँको अगल बगल केन्द्रित बाढी पहिरोले कति धनजनको क्षति भयो, सरकारको कति खै पैसाहरू ती पूर्वाधारहरू फेरि पुनर्निर्माण गर्न खर्च भइरहेछ। तैपनि सरकार यी सारा समस्याबाट पार लगाउँदै बिस्तारै यो दुनियाँको आर्थिक मन्दीको असरबाट नेपाल पनि अछुतो छैन र त्यस सबै समस्याबाट पार लगाउँदै अहिले अर्थतन्त्रको सूचकाङ्कमा सुधार देखिएको छ। हामी सबै नेपालीको दायित्व होइन यो समस्याबाट पार लगाउने। जुन सङ्घीयताले महिला, दलित, जनजाति, मुस्लिम लगायतका सत्ताको केन्द्रबाट सञ्चालन हुने देशभरिको सत्तालाई 753वटा गाउँपालिका, नगरपालिका, महानगरपालिकामा विकेन्द्रित गरेको छ। प्रदेशमा पावरको प्रत्यायोजन गरेको छ। ती सबै तहमा सबै तहका नेतृत्वदायी भूमिका निर्वाह गर्ने बुद्धिजीवीहरूलाई जुन राज संस्थालाई 104 वर्षसम्म राजाहरूलाई बन्द गरेर खोपीमा राखेका थिए राणाहरू, तिनलाई निकाल्दै यहाँका राजनीतिक दलले को आन्दोलनबाट पुनः राजा बनाए र 17 सालमा लोकतन्त्रमाथि जसरी कु भयो, प्रहार भयो, दशौँ बिसौँ वर्षसम्म नेताहरू जेलनेल भोगे, 30औँ वर्षको जनआन्दोलनपछि लोकतन्त्र आएको र त्यसपछि माओवादीको द्वन्द्वको कारणले पनि देशमा अशान्ति, अस्थिरता, संसाधनहरूको नोक्सान भयो र राजा वीरेन्द्रको वंश विनाशपछि राजा ज्ञानेन्द्र राजा भए। देशले त्यो घटनाको बेनिफिट अफ डाउट उनलाई पनि दिए। त्यति बेलाका पोलिटिकल पार्टीहरू, 7 राजनीतिक दल र श्रद्धेय गिरिजाप्रसाद कोइराला लगायतले उहाँलाई राजा बनाए। पोलिटिकल पार्टीले विरोध गरेको भए के हुन्थ्यो त्यति बेला? नेताहरू ढुङ्गा मुढा खाएका होइनन् दाह संस्कारको लागि भएको उसमा, तर राजाहरूको फितरत नै सधैँ बिर्सिने हुन्छ र राजा र राजावादीहरू राजाको शासनमा जे जति बेनिफिट उठाएका छन् एउटा वर्गले, तिनलाई अहिलेको सङ्घीयता, अहिले सारा 7 प्रदेशमा अधिकार विकेन्द्रीकरण भएको, 753वटा स्थानीय निकायमा भएको लोकतन्त्रको विरोधमा एउटा भाष्य निर्माण सम्प्रेषण गर्न खोजिएको छ। हामी सबैले एक भएर यसको विरोध गर्नुपर्छ। धेरै टाइम म लिन्न। अन्तमा समावेशी समानुपातिक यो सङ्घीय प्रणालीमा हामीले सुशासन कायम गर्नुपर्छ। भ्रष्टाचारमा जिरो टलरेन्स, चाहे स्थानीय निकायको सरकार होस्, चाहे प्रदेशको सरकार होस्, चाहे सङ्घको सरकार होस्, भ्रष्टाचारमा जिरो टलरेन्स स्थापित गर्नुपर्छ। यहाँ भएका कमी कमजोरी, कानुनहरूको कमी कमजोरी, सर्वोच्चले लगायतका न्यायपालिकालाई भएको अप्ठ्यारो, फौजदारी कार्यसंहिता कार्यविधि संहिता, देवानी संहिता लगायतका कानुनहरू, विवाहको उमेर 20 वर्षको भएको कारणले आजका युवा युवतीहरूलाई खास गरेर दुर्गम क्षेत्र मधेस जहाँ शिक्षाको रेसियो कम छ भइरहेको कठिनाइलाई कसरी सम्बोधन गर्ने भन्ने तयारी कानुन मन्त्रालयले गर्दैछ। सम्माननीय प्रधानमन्त्री लगायतका पोलिटिकल पार्टीका नेताहरूसँग यस सम्बन्धमा छलफल भइरहेछ र पहिलोचोटि यो लोकतान्त्रिक व्यवस्थामा अन्य लोकतान्त्रिक मुल्कहरू जस्तै अग्रिम जमानतको व्यवस्था गर्ने कानुन आउने पार्लियामेन्टमा पेश हुन गइरहेछ। अब कुनै पनि व्यक्तिलाई प्रहरी प्रशासनले कुनै पनि बेला समात्यो र 2 दिन 4 दिन 5 दिनपछि त्यो निर्दोष भएको थाहा पाएर उसको इज्जत प्रतिष्ठा त गयो। त्यसकारण कोर्टले अब त्यो नेगेटिभ लिस्ट बनाएर हुन्छ, कुन कुन मुद्दामा नदिने, कस्तो सजाय हुने मुद्दामा नदिने अग्रिम जमानत, त्यसको नेगेटिभ लिस्ट बनाउने कि के गर्ने भन्ने छलफल भइरहेछ। अग्रिम जमानतको व्यवस्था आउने पार्लियामेन्टमा हुने गरी कानुन पेश हुन गइरहेछ र प्रदेश, सङ्घ र स्थानीय निकायको अन्तर सम्बन्ध स्थापित हुने र एक अर्कालाई आवश्यक भएको कानुनहरू बनाउने तिनै तहको लागि त्यो अधिकार छ, तर सङ्घको अलि बढी जिम्मेवारी भएकोले ती कानुनहरू संशोधन गर्न हामी गइरहेछौँ। धन्यवाद। जय नेपाल।
यो सातवटै प्रदेशमा यो संस्थाले गरेको कामहरू म एक दुईवटा कुरा आयो, मैले टिक मार्क लगाएको छु। जस्तो गण्डकीले के भनेको रहेछ भनेदेखि प्रदेशका मन्त्रालय 20% भन्ने ठाउँमा संशोधन गरेर प्रतिशतको सट्टामा अङ्क नै लेखी 5 वा 7वटा बनाउनु पर्छ भन्ने एउटा चाहिँ अलिकति जोड दिएको रहेछ त्यसले, होइन। अर्को चाहिँ टिपिकल कुरा हो, यो सामान्य कुरा हो। अन्नपूर्ण संरक्षण क्षेत्रलाई प्रदेश मात्र राख्नुपर्छ भन्ने रहेछ। यो अन्नपूर्ण संरक्षण क्षेत्रलाई प्रदेश मात्र राख्नुपर्छ भन्ने कुरा चाहिँ संविधानको भावना अनुसार नचलेको कुरा हो। यो संविधानमा के व्यवस्था छ, यस्तो चाहिँ संरक्षण क्षेत्रहरू 2 वा 2 भन्दा बढी प्रदेशमा चाहिँ फैलिएको छ भने त्यो सङ्घको हुन्छ, त्यही प्रदेश अन्तर्गत छ भने त्यसको संरक्षित क्षेत्रहरू सबै प्रदेशको हुन्छ भन्ने छ। तर आजको दिनमा यो सङ्घको माताहतमा रहेर यो समस्या भइरहिरहेको छ र यसले चाहिँ प्रश्न चाहिँ यसले उठिरहेछ। त्यसले त्यस कारणले हामी सङ्घमा बस्नेहरूले पनि ध्यान दिनुपर्ने र प्रदेशलाई पनि यो कुरा उठाउनु पर्ने होला। यो चाहिँ सबै चाहिँ प्रदेशहरूमा भएको कुरा हो यो। अब मन्त्रालयको चाहिँ गर्ने कुरामा पहिलो कुरा चाहिँ यो मन्त्रालय 7 प्रदेश भनेर सुरुमा चाहिँ गर्यो। यद्यपि हाम्रो संविधानमा चाहिँ 20% कुरा होला, 20% कुरा गर्दाखेरि धेरै कुरो 7 जनाको चाहिँ कुरा चाहिँ सुरुमा प्रशासन सुझाव आयोग चाहिँ जो कैलाश राज दलहरूको चाहिँ दलहरूको नेतृत्वमै थियो होला सायद, उहाँले हतार हतारमा बनाएको थियो। 7वटा प्रदेश बनाऊ भनेर नेताहरूले बनाएको, त्यसको चाहिँ कम्पोजिसन मिलेको छैन। अब आवश्यकता भनेको सङ्ख्या बढाउने होइन कि त्यो 7वटा प्रदेश बनाउने, मन्त्रालय बनाउने, त्यसको चाहिँ कम्पोजिसन मिलाउनु पर्ने छ। त्यो मैले चाहिँ गण्डकीमा हुँदाखेरि यही हाम्रो स्टाफ कलेजसँग चाहिँ लामो संवाद छलफल गरेर त्यसको म्यानेज गरेको थिएँ। यो चाहिँ तपाईँको हाम्रो नमिलेको कुराहरू के, जस्तो आन्न तानको छ नि, एकातिरको आँधी एकातिरको झोलुङ्गो जस्तो चाहिँ विभिन्न नमिल्दै नमिल्ने मन्त्रालय एकै ठाउँमा राखेको छ, होइन। त्यस्तो चाहिँ नगरिकन उदाहरणको लागि भन्दाखेरि चाहिँ पानीसँग जोडिएको सबै एउटै ठाउँमा राख्ने, जलस्रोत भन्यो सिँचाइको, खानेपानीको, जलविद्युतको, यस्ता सबै कुराहरू एकै ठाउँमा राख्ने, या ताल तलाइको संरक्षण गर्ने कुरादेखि लिएर भौतिक पूर्वाधार चाहिँ त्यसैमा मिलाएर चाहिँ राखियो भने भौतिक पूर्वाधार, सिँचाइ तथा जलस्रोत भनेर जलस्रोतको कुरा गरियो भने खानेपानी जलस्रोत कुरा भने एउटा चाहिँ मन्त्रालय हुन्छ, त्यसले काम चाहिँ समन्वय हुन्छ। मैले चाहिँ त्यो भन्न खोजेको। अनि वन वातावरण भनौँ, भूमि वन वातावरण क्लाइमेट चाहिँ यस्तो कुराहरू एकै ठाउँमा राख्दा हुन्छ। त्यो चाहिँ निर्माणको कुराले गर्दाखेरि चाहिँ जोडिएकै हुन्छ। पर्यटन भयो, उद्योग भयो, होइन, न्यायपूर्ति भयो, यो सबै एकै ठाउँमा राख्यो। यसको त्यस कारणले बढीमा 7वटा 5वटा 6वटा बनाउँदाखेरि हुन्छ। र मुख्यमन्त्रीको कार्यालयले चाहिँ त्यो प्रदेशले काम चाहिँ राम्रोसँग गर्न नसकेको चाहिँ अर्को चाहिँ ठाउँ कहाँनिर छ भनेदेखि आन्तरिक मामला मन्त्रालय भनेर हामी छुट्टै मन्त्रालय व्यवस्था गरेका छौँ। आन्तरिक मामला मन्त्रालय मुख्यमन्त्री कार्यालयमा राख्नुपर्छ। किनभने समस्या कहाँनिर छ भने हाम्रो त्यहाँ मुख्यमन्त्री कार्यालयमा प्रमुख सचिव हुन्छ, होइन, प्रमुख सचिव हुन्छ जो चाहिँ नेपाल सरकारको सचिव सरकारको चाहिँ विशेष श्रेणीको चाहिँ मान्छे त्यहाँ गएको हुन्छ। अब सिडिओ कार्यालयहरू चाहिँ म चाहिँ सहसचिव जान्छ, सिनियर सहसचिव चाहिँ काशीमा गयो भने या बागलुङमा गयो भने हाम्रो प्रदेशको चाहिँ सचिवहरू त जुनियर जुनियर सचिवहरू गएको हुन्छ, अनि कमान्डमै समस्या पर्छ त्यो। अनि आन्तरिक मन्त्रालयको सचिवहरूले जिल्लाको सचिवहरूसँग सिडिओहरूसँग कोअर्डिनेसन गर्नुपर्छ नि। त्यो सङ्घकै भएको पनि हामीसँग धेरै जोडिएको हुन्छ शान्ति के अरे सुरक्षाको कुराहरू होइन। प्रदेशको शान्ति सुरक्षा कायम गर्ने कुरा त प्रदेश सरकारको, जसैले प्रदेशको एकलाधिकारभित्र प्रदेशको प्रहरीलाई चाहिँ दिएको कुरा हो होइन। त्यस कारणले त्यसो गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ। इन्डिया पनि त्यो अभ्यास रहेछ। त्यस कारण सामान्य प्रशासनको काम, सङ्घीय मामलाको काम, प्रदेश मामलै भनौँ न, प्रदेश मामलाको काम र या चाहिँ यो चाहिँ तपाईँको आन्तरिक मामलाको काम सबै मुख्यमन्त्री कार्यालयमा राख्यो भने त्यो चाहिँ एकदमै व्यवस्थित हुन्छ र मुख्यमन्त्री कार्यालय प्रभावकारी ढङ्गले काम गर्न सक्छ। बाँकी अरू चाहिँ कुराहरू चाहिँ मिलाउनुपर्छ होला जस्तो लाग्छ। यसमा चाहिँ उठाएको विषयमा मैले चाहिँ आफ्नो कुरा यो प्रदेशबाट आएको कुराहरू चाहिँ। अर्को चाहिँ यो सङ्घीयता खारेज गरौँ भन्ने चाहिँ कुरा हो। सङ्घीयता खारेज गरेर होइन, सङ्घीयता खारेज भयो भने द्वन्द्व सिर्जना हुन्छ, त्यस कारण यसलाई प्रभावकारी बनाउनुपर्छ भन्ने कुरा पनि अलिअलि चाहिँ तल तल कुरा छ। अर्को चाहिँ फेरि पनि यहाँ अर्को चाहिँ तपाईँको यो चाहिँ के अरे कुराहरू सङ्घले मिलाउनु पर्ने हामीले सोचिरहेको प्रदेशले त्यो माग गरेको कुरा छ। सिटिभिटी प्रदेशले नै सञ्चालन गर्न पाउनुपर्छ भनेको। त्यतिखेर मैले लामो चाहिँ के अरे सङ्घर्ष गरेँ, सिटिभिटी जति जो प्रदेश प्रदेशमा छ त्यो सम्बन्धित प्रदेशलाई नै दिनुपर्छ, माथिको चाहिँ सङ्घीय चाहिँ के अरे ले चाहिँ सञ्चालन गर्ने त्यसमा कोअर्डिनेसन गरेर काम गर्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ प्रदेशहरूले अतिरिक्त चाहिँ कुनै चाहिँ ट्रेनिङ सेन्टरहरू चाहिँ स्थापना गरिराख्नु पर्दैन भनेको थिएँ मैले। अनि चाहिँ त्यो हाम्रो प्रदेशको उद्योग मन्त्रालय अन्तर्गत हुन्छ या शिक्षा मन्त्रालय अन्तर्गत हुन्छ, त्यो मिलाउँला भनेको थिएँ। त्यस्तो नभएर चाहिँ उनीहरू धेरै चाहिँ अन्टसन्ट कुराकानी गर्दा गर्दा त्यो चाहिँ अहिले सङ्घमै छ, त्यसले चाहिँ काम गरेको छैन। प्रदेश त्यसको विपक्षमा प्रदेशहरूले त्यसको विकल्पमा अरू अरू चाहिँ संरचनाहरू खडा गरिराखेको देख्छु। गण्डकीमा मैले चाहिँ गण्डकी इन्स्टिट्युट अफ टेक्नोलोजी चाहिँ खोलेर नयाँ ट्रेनिङ सेन्टरहरू खोलेर अहिले चाहिँ कोइकाले चाहिँ काम गरिराखेको छ। त्यसमा चाहिँ 1.5 अरबको चाहिँ लगानीमा यस्तो चाहिँ चिजहरू चाहिँ माथि चाहिँ नमिलाएको चाहिँ चिज हो। र पोजिटिभ कुराहरू पनि यहाँ धेरै के के आएको छ होइन। यो बागमतीले पनि भनेर चाहिँ के के प्रश्न अहिले के अरे मान्यज्यूले पनि भन्नुभयो होइन, निर्वाचन प्रणालीमा सुधार गरौँ, शासन प्रणालीमा सुधार गरौँ भनेको छ नि, यो चिज राम्रो हो। अहिले हामी त्यतातिर गयौँ भने हामी बरालिन्छौँ र अहिले चाहिँ राप्रपालाई यसरी यही मुद्दा भएको छ उसले। अब चाहिँ जनताले चुनेको प्रधानमन्त्री राष्ट्रपतिको ठाउँमा चाहिँ राजा भन्न थाल्यो तिनीहरूले। यो चाहिँ तपाईँको जनताले चुनेको मुख्यमन्त्री, जनताले प्रत्यक्ष चुनेको चाहिँ प्रधानमन्त्री हुने व्यवस्था हामीले शासकीय प्रणाली चाहिँ निर्धारण समितिमा के अरे संविधान सभामा धेरै छलफल चलाएको कि म चाहिँ प्रत्यक्ष राष्ट्र प्रधानमन्त्री हुनुपर्छ भन्ने पक्षमा, राष्ट्रपति संविधान हुनुपर्छ पक्षमै मान्छे हो। हाम्रो पार्टीले पनि त्यही भनेको छ, मेरो पार्टीले। तर हामीले चाहिँ लामो कङ्ग्रेस एमाले लगायतको पार्टीको बिचमा छलफल हुँदाखेरि त्यसको कुरा चाहिँ सुन्नुपर्छ। त्यसको कुरा चाहिँ हामीले किन किन गरेको भनेदेखि नेपाल जस्तो भूराजनीतिक चाहिँ सिचुएसनमा जहाँ चाहिँ जुन सिचुएसनमा छौँ हामी, जियोपोलिटिकल सिचुएसनमा छौँ, त्यस्तो देशमा एकल चाहिँ तपाईँको पावर सेन्टर बनायो भने त्यसले चाहिँ त्यसको पेरिल्सहरू भन्छ नि, त्यसको दुखान्त चाहिँ के अरे स्थितिहरू चाहिँ धेरै आउन सक्छ भोलि। हाम्रो चाहिँ नेसनल के अरे इन्टिग्रिटीमा, नेसनल सोभरेन्टीमा, नेसनल इन्डिपेन्डेन्समा त्यसले समस्या पैदा गरिदिन सक्छ भनेर भन्यो। कुनै मान्छे यस्तो मान्छे चाहिँ के अरे जनताबाट निर्वाचित भयो, त्यसलाई हटाउनै सकिँदैन, 5 वर्षलाई त्यसले शासन गर्छ। तर त्यसलाई चाहिँ यहाँ दायाँ बायाँकोले चाहिँ जे जे भन्यो त्यही गर्ने परिस्थिति बन्यो भने त हाम्रो मुलुकको चाहिँ स्वाधीनता त रापमा परिहाल्छ नि। यही सोचेर हामीले के गरेको भनेदेखि अब त्यो सबै कुरा छोडेर अहिलेलाई चाहिँ तपाईँको संसदीय शासन प्रणालीमा जाने, प्रधानमन्त्री संसदले छान्ने, संसद भनेको जनता के अरे जनताप्रति उत्तरदायी हो, प्रधानमन्त्री भनेको संसदप्रति उत्तरदायी हो होइन। त्यसमा त्यस्तो बनाउने र राष्ट्रपति चाहिँ संवैधानिक राष्ट्रपति बनाउनुपर्छ, ताकि एउटा चाहिँ कहीँ डगमगाउन परिस्थिति बन्यो भने नेसनल इस्युमा नेसनल सेक्युरिटीको कुरा होला, नेसनल इन्डिपेन्डेन्सको कुरा होला, नेसनल युनिटीको कुरा होला, त्यसमा चाहिँ तलमाथि भयो भने अर्कोले चाहिँ तपाईँको कहीँ न कहीँ चेक गर्न सकोस्। त्यस कारणले चाहिँ हामीले यो चाहिँ कन्सेप्टमा आएको भन्ने कुरो तपाईँले बुझ्नुपर्छ क्या। यद्यपि त्यतिखेर राष्ट्रपति प्रणालीमा जानुपर्छ भन्ने चाहिँ जोरदार चाहिँ माग चाहिँ के अरे सबभन्दा ठुलो दल चाहिँ माओवादीको थियो। त्यो आफैमा चाहिँ हेर्दाखेरि राम्रो स्थिरता दिने खालको पनि, तर त्यसले निम्त्याउने चाहिँ पेरिल्स अफ प्रेसिडेन्सियल सिस्टम भन्छ नि, राष्ट्रपतीय प्रणालीले नेपालमा चाहिँ ल्याउन सक्ने दुःखद घटनाहरू के के हुन्छ भनेर हामीले हेरेर यो बनाएको भन्ने कुरो तपाईँले बुझ्नुपर्छ। त्यस कारण अहिले नै शासन प्रणाली चाहिँ रोजिहाल्ने बेला भइसकेको छैन। यो चाहिँ यो के अरे 5-10 वर्ष 15 वर्ष चाहिँ यही प्रणाली चाहिँ हामीले अपनाउँछौँ। त्यो कार्यान्वयन गरेर हेरौँ न, इमान्दारपूर्वक राम्रोसँग कार्यान्वयन गरेर हेरौँ त प्रभावकारी ढङ्गले। यसैले चाहिँ के अरे धेरै कुराहरू दिन सक्छ भन्ने चाहिँ हो हाम्रो। मैले यो पुरानो कुराहरू अलिक तपाईँलाई चाहिँ भनेको, यहाँ प्रदेशको कुराहरू मात्रै अलिअलि मैले चाहिँ कोट्याउनु खोजेको छु अहिले चाहिँ होइन। अनि जनतासँग जोडिने हो भने जिम्मेवार ठुला नेताहरू प्रदेशमा नेतृत्व गर्न आउनु पर्दछ। यो कुनैले नउठाएको, कर्णाली प्रदेशले उठाएको रहेछ। पहिलो चाहिँ संविधान के अरे पहिलो चुनाव चाहिँ 74 सालको चुनावमा। यसै कारणले म र शङ्कर पोखरेलले सल्लाह गरेरै यहाँ चाहिँ तपाईँको हामी प्रदेशमा गएको। हामीले चाहिँ पार्टीभित्र के सल्लाह भनेदेखि कमसेकम अलि चाहिँ के अरे पदाधिकारीहरू माथिल्लो फर्स्ट लेयरको चाहिँ नेताहरू जाउँ न, त्यसो गर्दाखेरि त्यसको चाहिँ गरिमा बढ्छ, त्यसको वेट बढ्छ, त्यसको ग्रेभिटी बढ्छ, त्यसले राष्ट्रिय राजनीति पनि केही न केही प्रभाव पार्न सक्छ। सङ्घीय सरकारसँग त्यसले चाहिँ सिधै चाहिँ टक्कर गरेर कुराकानी गर्न सक्छ, त्यो प्रधानमन्त्रीसँग या सङ्घीय मामला मन्त्रीसँग अरू मन्त्रीसँग। त्यसले चाहिँ तपाईँको सङ्घीयता कार्यान्वयन गर्ने कुरामा चाहिँ धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भनेर चाहिँ हामी सल्लाह लिएको। उहाँ त चाहिँ नजाउँ क्या भन्नु थियो, अनि मैले फेरि उहाँलाई कन्भिन्स गरेर हामी दुईजना जाउँ, अरू चाहिँ अब पूर्वतिर चाहिँ हामीले भनेका थियौँ, पूर्वतिर यो चाहिँ अब मधेस के अरे बागमतीमा पनि उपाध्यक्षलाई नै पठाउँ, अब चाहिँ एक नम्बरमा अर्को सचिवलाई पठाउँ भन्ने थियो हाम्रो होइन त्यतिखेर। तर दुईवटा ठाउँमा भएन, त्यो हामी दुई ठाउँमा त हामी गयौँ, चारजना चाहिँ हामी जानुपर्छ भन्ने थियो। त्यो गरेको भए चाहिँ धेरै राम्रो हुन्थ्यो। फेरि पनि अहिले पनि दोहोऱ्याएको भए राम्रो हुन्थ्यो। कुनै यस्तो चाहिँ मै हुनु परेन, अर्को हुनु परेन, तर चाहिँ माथिल्लो पदाधिकारीहरू ए ग्रेडका लिडरहरू गयो भने त्यसको चाहिँ काम धेरै प्रभावकारी हुन्छ। त्यसलाई हेरेर चाहिँ अरू प्रदेशले पनि काम गर्ने स्थिति बन्दो रहेछ। हाम्रो चाहिँ अनुभव चाहिँ मेरो 3 वर्षको अनुभव त्यही थियो। त्यो चाहिँ नेताहरूले चाहिँ कङ्ग्रेसले पनि त्यो अपनाएन, माओवादीले पनि अपनाएन, अरूले पनि अपनाएन, अपनाएको एमाले पनि छोड्यो दोस्रो चुनावमा आउँदाखेरि। त अहिले चाहिँ हामी सबै हेर्दाखेरि चाहिँ पार्टीको ऱ्याङ्क एन्ड फाइलभित्र चाहिँ जुनियर जुनियर मान्छेहरू पार्टीको चाहिँ के अरे मुख्यमन्त्री भएका छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यसको जे ग्राभिटी हुनुपर्थ्यो त्यो चाहिँ घट्यो नि त स्वतः। त्यसले गर्दाखेरि सङ्घीयताप्रतिको मान्छेको आकर्षण पनि अलिअलि घट्यो भन्छु मैले। त यो कुरा चाहिँ पनि आइरहेको छ। यो चाहिँ यहाँ भनिराख्ने, यहाँ भन्ने यो तपाईँले ठिकै छ, सबै यहाँ त एमालेकै कार्यकर्ताहरू छन्, नेपाली कङ्ग्रेसको कार्यकर्ताहरू छ, माओवादी केन्द्रकै कार्यकर्ता, यो सबै माथि सरकारमा प्रतिपक्षमा बसेको दलहरूकै कार्यकर्ता छौँ नि हामी। यो के चाहिँ साझा फोरममा मात्रै भन्ने यो आफ्नो पार्टीको कुरा गर्ने हो क्या। नेताहरूको मानसिकता बदलेन, सङ्घीयतामुखी भएन, के अरे मैत्री भएन नेताहरू भनेर तपाईँ कङ्ग्रेसको साथीले देउवालाई भन्न सक्नु पऱ्यो, गगन थापालाई भन्न सक्नु पऱ्यो, विश्व के अरे प्रकाश शर्मालाई भन्न सक्नु पऱ्यो, एमालेको केपी ओलीलाई भन्न सक्नु पऱ्यो, शङ्कर पोखरेल या हाम्रो उपाध्यक्षहरू के अरेलाई भन्न सक्नु पऱ्यो। पार्टीमा यो चाहिँ हुनु पऱ्यो, यो चाहिँ के अरे यो चाहिँ भएन भने भन्ने चाहिँ त्यहाँ पनि भन्नुपर्छ। यहाँ भनेर चाहिँ धेरै अर्थ छैन, बढी त्यहाँ भन्नुपर्छ तपाईँहरूले। अनि यहाँ चाहिँ नेताहरूलाई चाहिँ पाएको यहाँ बसेर चाहिँ हामी केपी ओलीलाई गाली गरेर, देउवालाई गाली गरेर या प्रचण्डलाई गाली गरेर धेरै उपलब्धि केही पनि हुँदैन। उनीहरू झन् ए तिनीहरूले हामीलाई यसो भनेका भनेर चाहिँ उल्टो चाहिँ इख लिने त हाम्रो चाहिँ परम्परा छ, प्रवृत्ति नै छ नेपालको होइन। त यो पनि त्यस कारण हामीले त्यही चाहिँ कुराकानी र त्यही तहबाट चाहिँ हामीले सच्याउने प्रयत्न गर्नुपर्छ। अर्को चाहिँ यहाँ एउटा चाहिँ के छ भने एउटा कुरा म भन्न चाहन्छु, के के पोजिटिभ कुराहरू लेख्नु भएको छ तपाईँले अघि। म प्रदेशमा हुँदाखेरि एउटा कुरा हुन्थ्यो हाम्रो, सत्ता पक्ष र प्रतिपक्षको 1% पनि तलमाथि थिएन संहिता कारण गर्ने सवालमा। प्रतिपक्षी दलको नेता कृष्णचन्द्र नेपालीजी हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसको तर्फबाट, मुख्यमन्त्री म थिएँ होइन। प्रदेश सरकारको चाहिँ कामको प्रचार मैले भन्दा उहाँले बढी गर्नुहुन्थ्यो। हामी के भन्थ्यौँ, प्रदेश सरकार चाहिँ के अरे चाहिँदैन भन्नेहरूले प्रदेश सरकार कति चाहिँदो रहेछ, प्रदेश सरकारको मुख्यमन्त्री आएन या प्रमुख दलको नेता आएन भन्नेहरूले घर घरको धारामा प्रदेश हेर्नु होला, त्यहीँ प्रदेश सरकार छ भन्थ्यौँ हामी। घर घरमा बल्ने बिजुलीको बल्बमा हेर्नुहोस्, त्यहीँ छ तपाईँको मुख्यमन्त्री, त्यहीँ छ तपाईँको प्रदेश सरकार भन्थ्यौँ हामी। तपाईँले हिँडिरहेको चाहिँ प्रत्येक पालिकामा पुग्ने सडकहरूमा चाहिँ हेर्नु होला चाहिँ आज पिच रोडमा तपाईँ हिँड्दै गुड्दै हुनुहुन्छ, पिच रोडमा चाहिँ माथि हिँडिरहेको चाहिँ बसमा तपाईँ सयमा हुनुहुन्छ भने हाम्रो प्रदेश सरकारले बनाएको प्रदेश सरकार त यही बाटोमा भेटियो भनेर भन्नु होला तपाईँले भन्थ्यौँ हामी। केही उदाहरण मात्रै भनेको मैले। प्रदेश सरकारले पनि त्यही ढङ्गले काम गर्नुपर्छ, देखिने कामहरू गर्नु पऱ्यो क्या, निश्चित लक्ष्यको साथ काम गर्नु पऱ्यो नि त। मेरो प्रदेशलाई म यो वर्षभित्र यति बनाउँछु भन्ने काम चाहिँ हुनु पऱ्यो, त्यस्तो देखिँदैन अहिले। पिरियडिक योजना बनाउनु पऱ्यो, अनि योजना बनाउँदाखेरि त अघिल्लो सरकारले बनाएको योजना फालिदिइहाल्ने होइन नि त, त्यसलाई चाहिँ फालेर फेरि नयाँ बनाउने होइन कि, त्यसैलाई कन्टिन्यू गर्ने हो। तर त्यसमा के थप्नुपर्छ, अब आफ्नो पालामा के के थप्ने हो, के परिमार्जन हो, त्यसरी लानुपर्छ। अनि पो सरकार एउटा चाहिँ तपाईँको पर्पेचुअल चाहिँ इन्स्टिट्युसन हो भन्ने कुरो त्यसरी पुष्टि गर्नुपर्छ हामीले। सरकार त थायी चाहिँ संरचना हो नि त, व्यक्ति पो परिवर्तन हुन्छ, त्यसमा नेता पो परिवर्तन हुन्छ, नेतृत्व परिवर्तन हुनसक्छ। त यो चाहिँ कुराको आभास नदिएरै नेपालको आज चाहिँ यो व्यवस्थामाथि प्रश्न उठिरहेको छ। माथि सङ्घमा पनि त्यो समस्या छ, तल पनि तपाईँले त्यो कुरामा चाहिँ धेरै जोड लाउनुपर्छ होला। अब यहाँ चाहिँ मैले यो अहिले प्रदेश मात्रै कुरा भन्छु, मैले माथि आफ्नो कुरा पछि भन्छु है। यो चाहिँ प्रदेशहरूबाट आएको कुराहरू मात्रै के कुरा भनेको। अब मैले के तपाईँलाई के भन्न चाहन्छु भने हामीले शासन प्रणाली यस्तो किन अप्नाएको त्यो पनि थाहा पाउनुपर्छ। मैले अहिलेसम्म चाहिँ भन्दाखेरि चाहिँ पहिला चाहिँ हामीले जे चाहिँ संवैधानिक प्रबन्धहरू गरेका छौँ त्यसैमा जोडबल गरौँ न। हाम्रो बिटर एक्सपिरियन्स के थियो भने संवैधानिक प्रबन्ध यो कानुनी प्रबन्ध होइन। तपाईँले अघि नै पनि यहाँ चाहिँ के अरे देखाउनु भएको छ, त्यो चाहिँ के छ भनेदेखि हाम्रो के अरे खिमलालजीले अन्तर प्रदेश परिषद भन्ने छ एउटा, प्रधानमन्त्री त्यसको चाहिँ अध्यक्ष हुन्छ, 7वटै प्रदेशका मुख्यमन्त्रीज्यूहरू, गृहमन्त्री, अर्थमन्त्री, सङ्घीय मामला मन्त्री, 11 जनाको त्यो समिति हुन्छ। त्यो चाहिँ हाम्रो जोडबल कहाँनिर हुनु पर्यो भने अन्तर प्रदेश परिषद चाहिँ किन महत्त्वपूर्ण छ भने 7वटा प्रदेश सरकारहरूलाई चाहिँ सङ्घीय सरकारको बिचमा चाहिँ जे जे समस्याहरू उत्पन्न भएको छ, जे राजनीतिक समस्याहरू होला, विकासको समस्याहरू होला, प्रशासन सम्बन्धी समस्याहरू होला, नीतिगत समस्याहरू होला, त्यहीँ बसेर छलफल गर्ने हो, त्यहीँ बसेर छलफल गर्ने हो। र प्रदेश प्रदेशको बिचमा पनि के अरे समस्याहरू उत्पन्न भयो भने त्यसले समाधान गर्ने संस्था पनि त्यही हो। तर यो चाहिँ चलाउनुपर्छ भनेर कसैले भनेको छैन, भन्दैन। त्यस कारण हाम्रो जोडबल कहाँनिर हुनुपर्छ, अन्तर प्रदेश परिषदको सेक्रेटेरिएट बन्नु पऱ्यो, प्रधानमन्त्री कार्यालयको एउटा शाखालाई दिएर भएन, त्यसको छुट्टै सेक्रेटेरिएट सचिवालय हुनु पऱ्यो, त्यसको छुट्टै ऐन बन्नु पऱ्यो, त्यो छुट्टै नियमावली हुनु पऱ्यो, त्यसबाट चाहिँ गभर्न हुनु पऱ्यो। त्यो नियमित रूपमा 3-3 महिना बस्ने कि 4-4 महिना बस्ने के चाहिँ कानुनी प्रबन्ध हुन्छ। के अरे तत्काल चाहिँ हामी के अरे अप्ठ्यारो पर्दाखेरि आकस्मिक बैठक बस्न सक्ने कुरा छँदैछ। यस्तो गरेर त्यसलाई चाहिँ नियमित रूपमा चाहिँ त्यसलाई परिचालन गर्यो भने प्रदेश र चाहिँ सङ्घको बिचको चाहिँ अन्तर्द्वन्द्वहरू समाधान गर्ने कुरा, अन्तर सम्बन्धित कुरा, अन्तर्निर्भर कुराहरूलाई चाहिँ के अरे खुलासा गर्ने कुरा होइन, या चाहिँ relationship between federal government and provincial गभर्मेन्टको बिचको चाहिँ जे चाहिँ रिलेसन हुनुपर्ने हो चाहिँ तपाईँको हामी सहकारिता के के भन्छौँ भन्नलाई सिद्धान्तमा एउटा कुरा भने व्यवहारमा अर्को कुरा राखेका हुन्छौँ, त्यो सिद्धान्तहरूलाई चाहिँ हामी कार्यान्वयन गर्न सकौँला। त्यस कारणले पहिलो चाहिँ हाम्रो चाहिँ के अरे यो सङ्घीयता कार्यान्वयनमा चाहिँ प्रभावकारी भूमिका खेल्ने कुरा चाहिँ के छ भने अन्तर प्रदेश परिषदलाई चाहिँ व्यवस्थित गरौँ, यसलाई चाहिँ कानुन सम्मत बनाऊँ, अझ कानुन बनाएर चाहिँ व्यवस्थित गरौँ, यसको चाहिँ जनशक्तिको व्यवस्थापन गरौँ। मुख्यमन्त्रीहरू आउँदाखेरि सिधै चाहिँ अन्तर प्रदेश परिषदको बैठक के अरे सचिवालयमा गएर चाहिँ आफ्नो कुराहरू भन्नु, तलका मन्त्रीहरूलाई पठाउँदाखेरि त्यहाँ चाहिँ गएर भन्नु, त्यो चाहिँ कुरा भयो भने सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ यसैलाई सायद तपाईँले भन्नुहुन्छ नि नेताहरूको चाहिँ यो सङ्घीय मानसिकता के अरे सङ्घीयता विरोधी मानसिकता भनेको अलिअलि त्यस्तो पनि हो। तर अहिले हामीले चाहिँ यो के अरे म सरकारको प्रवक्ता हैसियतले पनि भन्छु, अहिले यो सबै चिजहरूलाई चाहिँ अलिकति म्यानेजेबल बनाउनुपर्छ। अब हामी अलिकति व्यवस्थित गर्नुपर्छ। तलका समस्याहरू धेरै बल्झिए, सङ्घीयतामाथि प्रश्न उठ्न थाल्यो, प्रदेश सरकारमाथि प्रश्न उठ्न थाल्यो भन्ने चाहिँ कुराले गर्दाखेरि अन्तर प्रदेश परिषदलाई अब व्यवस्थित गर्नुपर्छ भन्ने सोचमै छौँ हामी। यसलाई तपाईँले पनि साथ दिनुपर्छ भन्ने लाग्छ मलाई। अर्को राष्ट्रिय समन्वय परिषद भनेको कानुनी प्रबन्ध मात्रै हो, संवैधानिक प्रबन्ध होइन त्यो। अलिअलि चाहिँ यो अन्तर प्रदेश परिषदलाई चाहिँ ड्रिल अलिकति त्यसलाई चाहिँ ओझेलमा पार्नको लागि होला कि या चाहिँ समिति तपाईँको यो जिल्ला समन्वय समिति महासङ्घको चाहिँ प्रतिनिधिहरू गएर चाहिँ भन्ने भयो, हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूहरू जो जो हुन्छ, नगरपालिका सङ्घ छ, नगरपालिका सङ्घले भन्ने भयो, गाउँपालिका राष्ट्रिय महासङ्घले भन्ने भयो होइन। त्यस कारणले कानुनी प्रबन्ध के गरेको भनेदेखि त्यसो भए त तिनवटै तहको सरकार एकै ठाउँमा बस्ने एउटा संरचना कानुनी प्रबन्ध गरौँ न त भनेर यसलाई नेगेटिभली नहेर्ने। राष्ट्रिय समन्वय परिषद जुन बनाएको छ नि यो चाहिँ अन्तर प्रदेश परिषदमा दुई तहको सरकारको मात्रै के अरे एउटा चाहिँ छलफल हुने भयो, तर तिनै तहको सरकारको चाहिँ समस्याहरू एकै ठाउँबाट चाहिँ कहाँबाट गर्ने भन्दाखेरि चाहिँ राष्ट्रिय समन्वय परिषदबाट गर्ने, त्यहाँ चाहिँ गाउँपालिका राष्ट्रिय महासङ्घको प्रतिनिधि पनि त्यहाँ राख्ने, नगरपालिका सङ्घको प्रतिनिधि पनि त्यहाँ राख्ने। अब अहिले त छँदैछ फाल्नु परे पनि त्यो जिल्ला समन्वय समिति महासङ्घको प्रतिनिधि त्यहाँ राख्ने, प्रदेश सरकारको प्रतिनिधि त्यहाँ हुन्छ, राष्ट्र केन्द्रीय सरकारको प्रतिनिधि त्यहाँ हुन्छ। त्यसले गर्दा एउटा चाहिँ राष्ट्रिय समन्वय परिषदको चाहिँ का माध्यमबाट यो तीन तहको सरकारहरू बिचको गर्नुपर्ने समन्वयका कुराहरू, हल गर्नुपर्ने चाहिँ त्यो विवादका कुराहरू, अन्तर्द्वन्द्वका कुरा, अन्तर्विरोधका कुराहरूलाई चाहिँ त्यहाँबाट मिलाउनुपर्छ र चाहिँ यो इन्टर गभर्मेन्टल रिलेसनसिपलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर यो चाहिँ आएको। किनभने सङ्घीय चाहिँ सफलतापूर्वक कार्यान्वयन गर्नुको लागि अन्तर सरकारी समन्वय त्यसलाई व्यवस्थापन गर्ने ऐन एकदमै जरुरी छ। त्यसैले अर्को चाहिँ ऐन यसैलाई चाहिँ अझ व्यवस्थित गर्ने अर्को ऐन पनि छ, अन्तर सरकारी वित्त चाहिँ ऐन पनि छ। अब के अरे वित्तीय संहिता एकदम कमजोर चाहिँ हो हाम्रो मुलुकमा। त्यसमा पनि म तपाईँलाई बताउन चाहन्छु वित्तीय संहिता किन कमजोर भयो हाम्रो मुलुकको। सङ्घीयताको हिसाबले चाहिँ हामीले सुरुमा त हामीले भनेको थियौँ, यो डिस्कोर्स सुरु हुँदाखेरि पर त्यतिखेर चाहिँ तीन तहको सरकारको कन्सेप्ट थिएन, दुई तहको सरकार मात्रै कन्सेप्ट थियो छलफलमा हाम्रो। पछि संविधान निर्माण गर्ने बेलामा तीन तहमा गयौँ हामी। दुई तहको चाहिँ हुँदाखेरि चाहिँ हामीले के भनेका थियौँ, हामी कहिले कहिले ब्राजिलको कुरो के अरे अर्जेन्टिनाको कुरो उठायौँ, जहाँ चाहिँ 98% चाहिँ के अरे प्रदेशलाई दिएछ, सबै राजस्व उठाउने अधिकार सँगमा 2% मात्रै छ आदि इत्यादि। जहाँ जहाँ जे जे चाहिँ तल चाहिँ जे जे धेरै अधिकार दिएछ त्यही ठाउँ खोजी गर्दै हामीले त्यो चाहिँ के अरे छलफल चलायौँ नि सुरुमा। तर पछि चाहिँ छलफल चलाउँदै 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 चाहिँ जाँदाखेरि हाम्रो देशको चाहिँ सङ्घीयता कसरी बन्छ त, हामी चाहिँ के अरे पहिचानमा आधारित चाहिँ सिद्धान्तमा बनाउँछौँ कि या सामर्थ्यमा आधारित चाहिँ सिद्धान्त बनाउँछौँ कि हाम्रो सङ्घीयता चाहिँ एडमिनिस्ट्रेटिभ चाहिँ के अरे फेडरलिजम हुन्छ कि या हाम्रो चाहिँ सङ्घीयता चाहिँ एथनिक फेडरलिजम हुन्छ कि या कल्चरल फेडरलिजम हुन्छ कि या चाहिँ तपाईँको लिगल चाहिँ फेडरलिजम हुन्छ कि या फिनेन्सियली त्यो चाहिँ तपाईँको के अरे सामर्थ्यको आधारमा चाहिँ फेडरलिजम हुन्छ भन्दाखेरि हामी एब्सोल्युटली एउटा मात्रै फेडरलिजममा जानुपर्छ भन्ने कुरा चाहिँ बाट हामी एउटा निष्कर्षमा पुगेर हामी के गर्यौँ, हामीले चाहिँ पहिचानलाई पनि कहीँ न कहीँ सम्बोधन गर्नु पर्यो, त्यसले द्वन्द्वको चाहिँ सामाजिक द्वन्द्वको समाधान गर्ने चाहिँ बाटो अप्नाउनु पऱ्यो हामीले। त्यसो गर्दाखेरि चाहिँ के अरे एथनिसिटीको चाहिँ जे के अरे डेमोग्राफी छ, जे उसको चाहिँ तपाईँको लिङ्ग्विस्टिक्स डेमोग्राफी होला चाहिँ, उसको चाहिँ जे खालको चाहिँ के अरे सांस्कृतिक डेमोग्राफी छ, उसको जे चाहिँ तपाईँको के अरे पैतृक चाहिँ या पुरानो चाहिँ थाथोलोको कुराहरू छ होइन, त्यो सबैलाई चाहिँ ध्यान दिएर चाहिँ पनि बनाउने। तर त्यो बनाउँदाखेरि इकोनोमिकली त्यो भाइबल पनि हुनु पऱ्यो नि भनेर चाहिँ हामीले चाहिँ पहिचानको 5 आधार, सामर्थ्यको 4 आधार भनेर चाहिँ हाम्रो सङ्घीय प्रदेशहरूको चाहिँ संरचना त्यसरी गरेको, स्थानीय तहको त्यसरी होइन, प्रदेशहरूको संरचना त्यसरी गरेको। त्यसरी गरे हुनाले त्यसरी गर्दाखेरि हामीले के भनौँ, धेरै तल चाहिँ अधिकार दिनुपर्छ भन्दाखेरि लामो छलफल भयो। फेरि पनि हामी एकपटक चाहिँ हाम्रो भूराजनीतिक स्थितितिर चाहिँ हाम्रो ध्यान गयो र हाम्रो नेपालको चाहिँ के विकास चाहिँ यो चाहिँ के अरे जुन राजतन्त्र या चाहिँ बहुदलीय व्यवस्थाको चाहिँ यो जुन के अरे एकात्मक ढाँचाको राज्यले केन्द्रीय शासन प्रणालीले थोपरेको जे समस्याहरू थियो, हाम्रो चाहिँ डेभलपमेन्ट पनि हाम्रो एकदम यति ठुलो डिस्प्यारिटी थियो, असमानता थियो होइन। कर्णाली र चाहिँ तपाईँको काठमाडौँको तुलना हुनसक्छ, तुलनै हुन सक्दैन। एउटा चाहिँ तपाईँको लिस्ट डेभलप चाहिँ स्थितिमा छ, अर्को चाहिँ तपाईँको डेभलप स्थितिमा छ। अब चाहिँ मधेस र चाहिँ तपाईँको चाहिँ के अरे यो चाहिँ पोखराको चाहिँ तुलना गऱ्यो भने एउटा चाहिँ डेभलपिङ स्थितिमा छ, अर्को चाहिँ लिस्ट डेभलप स्थितिमा छ। त्यसो भएर चाहिँ हामीले चाहिँ तपाईँको यो चाहिँ तल चाहिँ धेरै चाहिँ वित्तीय अधिकारहरू तल दियो भने त त्यो वित्तीय अधिकार तल दिँदाखेरि त हाम्रो चाहिँ के अरे भन्सारको चाहिँ के अरे नाकाहरू कस्तो कस्तो होला, कुन कुन होला भन्ने कुरा चाहिँ बढी चाहिँ जहाँ राजस्व उठ्ने ठाउँहरू चाहिँ कहाँ हुन्छ भन्दाखेरि त्यसलाई ध्यान दिनु पऱ्यो। हाम्रो त कहाँ छ, एउटा वीरगन्जमा छ जहाँ 65% भन्दा बढी चाहिँ तपाईँको आयात निर्यात त्यहीँबाट हुन्छ। एउटा चाहिँ अलिअलि त्यतिखेर चाहिँ तातो पानी नाका थियो, अलिकति चिनसँग धेरै व्यापार हुने। अर्को चाहिँ टिआई हो, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हो। अरू चाहिँ नाकाहरू भनेको त बेलिया नाका, इरबडिया नाका या चाहिँ जोगनी नाका या रानी भन्सार या चाहिँ काँकडभित्रको चाहिँ के के नाका भन्छौँ हामी, कोठा के अरे उताको चाहिँ कञ्चनपुर महेन्द्रपुर चाहिँ नाका भन्छ। यी चाहिँ सामान्य चाहिँ हाम्रो चाहिँ हामीले हाम्रो अर्थमा भन्दाखेरि छोटी भन्सारहरू, बडा भन्सार होइन। त्यस कारणले चाहिँ धेरै त्यस कारणले त्यो गर्दाखेरि चाहिँ तल सबै त्यो अधिकार दिँदाखेरि चाहिँ के हुने थियो परिस्थिति हुन्थ्यो भने अब 2 नम्बर प्रदेश मध्य प्रदेश जुन छ जहाँ जहाँ वीरगन्ज पर्यो सबै आम्दानी त्योसँग हुने भयो। जो चाहिँ तपाईँको अब दुईवटा चाहिँ तपाईँको तातो पानी र चाहिँ टिआइए चाहिँ बागमतीमा हुने भयो, अरू 5वटा प्रदेश त केही पनि नहुने भयो नि त। त्यस कारण असमानतामाथि झन् असमानता चाहिँ थप्ने चाहिँ काम हाम्रो चाहिँ यस प्रणालीले चाहिँ गर्नुहुन्छ त, गर्नु हुँदैन। त्यस कारणले चाहिँ सबै चाहिँ त्यो राजस्व र अरू स्रोत चाहिँ केन्द्रमै राखौँ। केन्द्रमा राख्दाखेरि के हुने भयो भने केन्द्रले त कमसेकम धनी गरिबलाई चाहिँ हेरेर छुट्याएर समानीकरण अनुदानको कुरा होला, समपूरक अनुदान या विशेष अनुदान के के कुरा हुन्छ त्यसलाई मिलाएर धनी गरिबलाई मिलाएर त्यहाँको चाहिँ के अरे ह्युमन डेभलपमेन्ट इन्डेक्सको चाहिँ हिसाबहरू हेरेर हामी त्यसलाई चाहिँ के अरे व्यवस्थापन गर्न सक्छौँ भन्ने आधारमा सङ्घमा चाहिँ बढी ल्याएको हामीले। पछि त्यो सङ्घमा 58% तल, 98% तल हुनुपर्छ भने यही पृथ्वी गुरुङ हो पहिलो चाहिँ सुरु कुरो उठाएको। हामीले चाहिँ मुलुकको यो चाहिँ समान विकासको लागि चाहिँ सङ्घीय शासन प्रणालीले चाहिँ काम गर्नुपर्छ। सङ्घीय शासन प्रणाली भनेको असमानताको चाहिँ अन्त्य गर्नलाई समानताको अभ्यास गर्ने एउटा प्रणाली हो भन्ने हामी बुझ्छौँ भनेदेखि असमानताको चाहिँ के अरे अन्त्य गर्नलाई असमान अभ्यास गर्ने प्रणाली त हुँदै भएन यो। त्यस कारणले त्यो चाहिँ गर्नुपर्छ र त्यसलाई चाहिँ हामीले सेन्टरमा ल्याएको। त्यस कारणले यो वित्तीय सङ्घीयता हाम्रो धेरै कमजोर छ। यो वित्तीय सङ्घीयता धेरै कमजोर भएपछि यसको चाहिँ समस्याहरू कसरी समाधान गर्ने भनेर सङ्घ र प्रदेश सरकारले र स्थानीय सरकारले धेरै सोच्नुपर्छ हो। हामीले यसबारेमा हाम्रो चाहिँ साझा सहमति निकाल्नुपर्छ। त्यो चाहिँ अहिले हुन सकेको छैन हाम्रो हो कि। त्यस कारणले मैले यो वित्तीय सङ्घीयताको कुरा हामी जे जे उठाइरहेछौँ अलिअलि चाहिँ म्यानेज गरौँ न। हामीले पनि काम नगरेको क्या, माथि चाहिँ भाषण भाषण भनेर इनिसिएसन हामीले पनि ल्याउँ। मलाई त के म चाहिँ के कुरामा मलाई चाहिँ पश्चाताप थियो पछाडि भने 74देखि 75सम्मको चाहिँ 5 महिना चाहिँ तपाईँको हामी के अरे अघिल्लो वर्षको चाहिँ 1 अर्ब 2 करोडको चाहिँ बजेटमा चलेको आर्थिक के अरे नीति कार्यक्रमहरू ल्याएर त्यसैमा आधारित गरेर ल्यायौँ हामीले होइन। त्यही वर्ष चाहिँ तपाईँ त्यो 1 अरबको चाहिँ तपाईँको प्रदेशको चाहिँ मन्त्रालयहरू बनाइदिए भए के हुन्थ्यो? त्यो बुद्धि नै आएन। हेर्नुहोस्, यताउता यताउता गर्दा गर्दा प्रदेशको नीति कार्यक्रम ल्याउने भन्यो, बजेट ल्याउने, त्यसलाई चाहिँ सानो सानो टुक्रा बजेट ल्यायो, त्यतिकै गयो, केही पनि भएन, सक्यो, अर्को नयाँ बजेट ल्याउनु परिहाल्यो। पहिलो बजेट सुरु के अरे पास भएर कार्यान्वयनमा गइसकेको छैन, अर्को बजेट चाहिँ कोही बेला आइहाल्यो। त्यस कारणले चाहिँ इनिसिएसन हामीले पनि लिनुपर्छ। उदाहरण म भन्छु तपाईँहरूलाई, जस्तो के भन्छु भनेदेखि अब हामीले लामो चाहिँ कार्य विस्तृतीकरणको चाहिँ उदाहरण भन्दाखेरि 1 चाहिँ मेगावाट चाहिँ स्थानीय तहलाई, पछि हामीले भन्यौँ पालि महानगरहरूलाई चाहिँ 5 मेगावाटसम्म दिनुपर्छ भन्ने आवाज उठायौँ। हामीले 100 मेगावाटसम्म हामीलाई देऊ न भने, प्रदेशलाई देऊ न भनेको, उनीहरूले चाहिँ 25 मेगावाट भने सङ्घले 25 मेगावाटसम्मको विद्युत चाहिँ उत्पादन चाहिँ प्रदेशले गर्ने, त्यसको चाहिँ दर्ता गर्ने कुरा, त्यसको चाहिँ उत्पादन गर्ने कुरा, जेनेरेट गर्ने कुरा, त्यसको चाहिँ तपाईँको त्यस्तो विद्युतहरूलाई चाहिँ तपाईँको ट्रान्समिसन लाइनहरू निर्माण गर्ने कुरा, विद्युत उत्पादन गरेर दर्ता गर्ने कुरा, त्यसको चाहिँ सबै रोयल्टी चाहिँ लिने कुरा हाम्रो हो नि त। प्रदेशले आफ्नो आम्दानी बढाउनु भने त 25 मेगावाटसम्मको चाहिँ जलविद्युत आयोजनाहरू चाहिँ अहिले जुन चाहिँ के विद्युत विकास विभागबाट या चाहिँ एनइएबाट गरिरहेको छ, त्यो सबै खोजेर हामीले आफैले चाहिँ पहल गर्नु पऱ्यो नि। त्यो चाहिँ त्यसको लागि चाहिँ ऐन बनाउनु पऱ्यो। तपाईँहरूले कसैले बनाएको देखिँदैन, बनाएको छ, कसैले बनाएको छैन, आफ्नो आम्दानी खोज्ने काम गर्नु पऱ्यो क्या। त्यसो गरेर चाहिँ त्यो र तपाईँले 5-10वटा चाहिँ तपाईँको 25 मेगावाट, 10 मेगावाट, 15 मेगावाटको चाहिँ विद्युत चाहिँ चलाउनुहोस् त। ऊर्जा के अरे हाइड्रो के अरे प्रोजेक्ट होला या चाहिँ तपाईँको सोलर प्रोजेक्ट होला या विन्ड प्रोजेक्ट होला, के के हुन्छ नि। अनि चाहिँ आम्दानी त त्यो सबै आम्दानी तपाईँलाई हुन्छ नि त। अनि चाहिँ तपाईँको यस्ता केही कुराहरू छन् कि हामीले खोज्न सकिन्छ, उद्योगमा खोज्न सकिन्छ, हामीले होटेलहरूमा खोज्न सकिन्छ। सङ्घले चाहिँ जे जे कुरा भनिरहेको छ सङ्घले नदेखेका हामीले चाहिँ के अरे सँगसँग समन्वय गरेर उठाउन सक्ने कुराहरू चाहिँ आम्दानी बढाउन सक्ने क्षेत्रहरूमा हाम्रो पहल कतैबाट भएकै छैन। त्यस कारणले मैले चाहिँ प्रदेश विकास प्राधिकरण गठन गर्न खोजेको। त्यो प्राधिकरणले 3वटा काम गरोस् भन्ने थियो। त्यो प्राधिकरणमा 3 जना कर्मचारीभन्दा बढी नराख्ने, सानो सानो 2-4 जना राखेर त्यसले चाहिँ के गर्यो भने एउटा चाहिँ प्रदेशमा इन्भेस्टमेन्ट चाहिँ निजी क्षेत्रको चाहिँ लगानी कसरी चाहिँ प्रवर्धन गर्ने भनेर काम गर्ने, त्यसको एउटा युनिटले चाहिँ प्रदेशभरिको सबै कामहरूको चाहिँ तपाईँको समन्वय गर्ने या अनुगमन गर्ने चाहिँ गर्ने, प्रदेशभरिको कामहरूको अनुगमन गर्ने सबै कामहरूको एउटा युनिटले के गर्ने, जलविद्युत उत्पादन कसरी गर्ने भनेर त्यहाँ चाहिँ के अरे एउटा चाहिँ युनिट बनाइदियो, इन्जिनियरहरूको टोली बनाइदियो। अनि त्यो जलविद्युत के अरे ऐनहरू चाहिँ निर्माण गर्ने, ऐन निर्माण गर्ने, त्यो चाहिँ जलविद्युत कसरी दर्ता गर्ने, कसरी कार्यान्वयन गर्ने, कसरी उत्पादन गर्ने, कसरी बेच्ने भनेर चाहिँ सबै काम गर्यो भने धेरै आम्दानी हुन्छ। र त्यही चाहिँ के अरे युनिटसँग जोडिएर अर्को एउटा चाहिँ विपद व्यवस्थापनको विपदको बेलामा चाहिँ या चाहिँ प्रदेशको चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ गौरवका आयोजनाहरूलाई कार्यान्वयन गर्ने कुरामा अहिलेको सार्वजनिक के अरे खरिद ऐनले चाहिँ बाधा अपनाउँदैन हामी काम गर्न सक्ने परिस्थिति भएन भने तत्काल चाहिँ हामीले चाहिँ के अरे रिलिफ दिनु पऱ्यो, रेस्क्यु गर्नु पऱ्यो, त्यसो भने ठुल्ठुलो पुल बनाइहाल्नु पऱ्यो 2-4 महिनाभित्र, बेली ब्रिजहरू भने त्यस्तो लागि चाहिँ पहिलेको एनसिसिएन जस्तो हो हाम्रो चाहिँ के अरे प्रदेश अन्तर्गत एउटा चाहिँ निर्माण कम्पनीहरू चाहिँ त्यहीभित्र राख्ने र त्यो तत्काल काम गर्ने। त्यसो हो भने प्रदेशको चाहिँ औचित्य पुष्टि हुन्थ्यो। हो, प्रदेशले चाहिँ यस्तो चाहिँ बनाइहाल्यो है, बेली ब्रिज बनाइहाल्यो त्यो 1 महिनाभित्र, या चाहिँ तपाईँको कुनै चाहिँ के अरे झोलिङको पुल हालिदिइहाल्यो त्यही 2 महिनाभित्र, यस्तो चाहिँ आउँथ्यो नि त। या प्रदेश चाहिँ सिधै गएर चाहिँ तपाईँको चाहिँ के अरे हेलिलिफ्ट गरेर ल्याएर सिधै चाहिँ यस्तो गर्यो चाहिँ भन्ने कुराहरू हुन्थ्यो। यो प्रदेशको चाहिँ कामलाई प्रभावकारी बनाउने भन्ने कुरा हामीले कहिले पनि त्यो सोच्ने हामीलाई फुर्सदै भएन के हो त्यसो देखिन्छ। त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो सङ्घीयताको चाहिँ तहगत अन्तरसम्बन्ध व्यवस्थित गर्ने भने यस्तो कामहरू हामीले आफैले पनि पहल चाहिँ गर्नुपर्छ। त्यस्तो चाहिँ गरेको देखिएको छैन। त्यस कारणले मैले चाहिँ के भन्छु भनेदेखि अधिकारको क्षेत्रमा चाहिँ अहिले पनि हामीले अस्ति चाहिँ मैले यहाँ भन्छु, अस्ति विधेयक प्रशासनिक समितिमा क्याबिनेटको प्रशासनिक एउटा चाहिँ एउटा विधेयकमा छलफल भयो। म उदाहरण भन्छु, हाम्रो मानसिकता तपाईँले भनेको छ साँच्चै त्यही मानसिकता हो। यहाँको कर्मचारी, यहाँको मन्त्रीहरू सबै त्यस्तै हुन्छ। तर त्यो गाली गरेर मात्रै समाधान हुँदैन नि त, त्यसको त त्यहीँबाट पहल गर्नु पऱ्यो हामीले। इन्ट्यान्जिबल कल्चरल हेरिटेजको चाहिँ ऐन ल्यायो संस्कृति मन्त्रालयले। अनि त्यसले चाहिँ त्यो ऐन ल्याउँदाखेरि त्यहाँ नायब महाधिवक्ताले के प्रश्न उठायो भने यो चाहिँ प्रदेशको अधिकारभित्रको कुरा हो, सङ्घको एकल अधिकारभित्रको सूची होइन, यसलाई प्रदेशलाई पनि बनाउन दिउँ न, छोडिदिउँ, हामीले किन बनाउनु पर्यो भनेर उहाँले प्रश्न उठायो मलाई। अनि चाहिँ सचिवहरू, हाम्रो सचिवहरूले चाहिँ एउटा सचिवले त एकदमै नेगेटिभ कुरो उठाउनु भयो। प्रदेशमा म बसेर आएको, प्रदेशको चाहिँ कर्मचारीहरूले चाहिँ तपाईँको मन्त्रीहरूले या चाहिँ सांसदहरूले चाहिँ त्यो विधेयक बनाउने चाहिँ क्षमतै राख्दो रहन्छ, प्रदेशमा चाहिँ विधेयक बनाउने क्षमता नभएपछि त किन कुरेर बस्ने, हामीले बनाउनुपर्छ भन्ने चाहिँ नेगेटिभ टिप्पणी गर्यो। एउटा चाहिँ के अरे सचिवले चाहिँ यसको चाहिँ लामो व्याख्या यो चाहिन्छ, त्यो चाहिन्छ, त्यो चाहिन्छ भनेर चाहिँ एक खालको चाहिँ सङ्घीयता बास्यो त्यहाँ, मतलब चाहिँ सेन्ट्रल गभर्मेन्टको चाहिँ प्रतिनिधि बास्यो भन्छु मैले कि। अनि मैले के भने भने यो चाहिँ पहिलो कुरा चाहिँ तपाईँले चाहिँ पहिला पनि गल्ती गरेको छ। हाम्रो चाहिँ के अरे अधिकारको सूचीभित्र के छ, वन सम्बन्धी चाहिँ अधिकारको सूचीभित्र चाहिँ वन नीति बनाउने भन्ने मात्रै हो। यहाँ ठुल्ठुलो नेसनल रिजर्भ के अरे वाइल्ड लाइफ के अरे नेसनल पार्कहरू, नेसनल हन्टिङ रिजर्भ भन्दाखेरि ढोरपाटन शिकार आरक्ष र विभिन्न चाहिँ के अरे निकुञ्जहरू छ नि, निकुञ्जहरू, ठुल्ठुलो ताल तलाईहरू र एउटै के अरे प्रदेशमा नभइकन दुई तिनवटा प्रदेशमा चाहिँ फैलिएको छ भने संरक्षित क्षेत्रहरू सङ्घ सरकारको भनेको छ। र सङ्घ सरकारले चाहिँ के अरे राष्ट्रिय वन जति सबै प्रदेशको एकल अधिकार सूचीभित्र छ। तर सङ्घले के बनाएर, म त्यहाँ हुँदा के कानुन बनाएर पठायो भन्नुहोस् त, थाहा छ। राष्ट्रिय वन प्रादेशिक के अरे राष्ट्रिय वन भनेर उसले चाहिँ भनेर संविधान विरोधी कानुन आयो, वन ऐन चाहिँ त्यो संविधान विरोधी थियो। किन संविधानले चाहिँ सङ्घीय सरकारलाई चाहिँ अब राष्ट्रिय वन उसको अधीनस्थभित्र चाहिँ छैन। हामी जस्तै नेताहरूले भने होला थियो, कहाँ त्यो प्रदेशलाई दिने, तिनीहरूले खाइदिइहाल्छ, प्रदेशका मुख्यमन्त्रीहरूले भन्ने भयो, आफूले मात्रै जोगाउन सक्छ, अरूले जोगाउँदैन भन्ने चाहिँ मानसिकता छ नि त हामीसँग, होइन? त्यसो भएर त्यसो भएर हो, मैले त्यसको उदाहरण दिँदै यस्तो हुन्छ यहाँ, तपाईँले चाहिँ आफ्नो अधिकार लिनको लागि अर्को अधिकार खसेर कानुन बनाउन पाउँदैन, यहाँ बनाउनु हुँदैन, हामीले सबैले ध्यान दिनुपर्छ भने मैले। त्यस कारणले अब हामी त्यस्तो कुराहरूलाई चाहिँ अलिक माथिबाट चाहिँ रोक्ने चाहिँ प्रयत्न गरिरहेको छौँ। सबहरू चाहिँ तलको एकल अधिकारको सूचीभित्र काम बनाउनु भने एकल अधिकारको सूचीभित्र चाहिँ भएको कुरा त हामीले कानुन बनाइहाल्नुपर्छ नि। अहिलेसम्म के अरे राष्ट्रिय अनुसन्धान के अरे प्रदेश अनुसन्धान ब्युरोको चाहिँ मैले कानुनै बनाउनु भएन तपाईँले, त्यो एकल अधिकारको सूचीभित्र थियो। प्रहरी त अहिले चाहिँ पुरानो ऐन यहीँ सर्व त्यसलाई चाहिँ बाँडफाँड गर्ने भए पो भएर पो चाहिँ माथिको ऐन चाहिन्छ, त्यसको आधारमा हामीले काम गर्न सजिलो हुन्छ भने त वन ऐन चाहिँ हामीले बनाउनु पर्थ्यो नि त, बनाउनु पर्छ। हामी पहिले चाहिँ पहिलेको सरकारले चाहिँ अघिल्लो चरणको सरकारले चाहिँ बनाउनु चाहिँ नसके भए पनि तपाईँले बनाउनुपर्छ त्यो कुरा। त्यस कारण आफ्नो एकल अधिकार सूचीभित्रको कुराहरू चाहिँ म कानुन बनाएर आफै नै त्यो कानुन गर्ने तहमा चाहिँ गइएन भने अधिकार त अलिक खसेर लैजान्छ। त्यस कारणले त्यो कुरा चाहिँ त्यो अधिकारको क्षेत्रमा त्यो कुरा त्यति मात्रै भन्छु मैले। अर्को चाहिँ प्रशासनिक क्षेत्रमा सुशासन गर्ने कुरा छ। तपाईँले राखेको दुई तिन कुरा पहिलेदेखि राखेको, अहिले पनि हामी कायम चाहिँ राख्छौँ। अब यो कसरी मिलाउन सकिन्छ थाहा छैन, तर मैले चाहिँ कुरा के राखेको भने यो 25, 22, 23वटा चाहिँ सरकार यहाँ चाहिएको छैन, मन्त्रालय यहाँ चाहिएको छैन, जनताहरू हामीसँग साह्रै धेरै, जनतालाई आकर्षण गर्ने, जनताले यो सरकारले एउटा काम त राम्रो गर्यो भन्ने चाहिँ मेसेज पनि दिउँ, मन्त्रालयको सङ्ख्या घटाइदिउँ न। अब हामीले प्रशासनिक सुधार सुझावले 12 देखि 15वटा मन्त्रालय भए पुग्छ भन्ने थियो, त्यति बनाऊ। त्यसको लागि त फेरि अब अहिले चाहिँ राजनीतिक दलहरूको बिचमा चाहिँ सहमति हुनु पऱ्यो। कमसेकम केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष र नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवाको बिचमा सहमति हुनु पऱ्यो। प्रदेशको सङ्घको मन्त्रालय घटाएर अलिकति मेसेज दिउँ त जनतालाई, यिनीहरूले साँच्चै नै एउटा राजाको ठाउँमा चाहिँ हजारौँ राजा हो भनेर चाहिँ धेरै खाए, मन्त्री धेरै भयो, सांसद धेरै भयो भनेर कराइराखेको छ, त्यसको पनि उत्तर हुन्छ, जनता पनि अलिक खुसी हुन्छन् भन्ने चाहिँ भनेको छ। बिस्तारै हामी त्यो त्यतातिर जाने प्रयत्न गर्छौँ हामी अब। त्यस कारणले त्यो सबै कुरो नेगेटिभ पनि नहेर्नु होला, सो यो समयक्रममा हुँदै जान्छ। र सङ्घको मन्त्रालय पनि घटाउने, कर्मचारीहरू चाहिँ सङ्घमा जति सङ्घमा थुप्रिएको छ हामीले उनीहरूलाई एस्योर गर्न सकेका छैन क्या। एस्योर गर्न के निजामती ऐन नबनाएको कारणले एस्योर के गर्न सकेका छैन भने तिमी सङ्घमा गए पनि, प्रदेशमा गए पनि, स्थानीय तहमा गए पनि नेपाल सरकारको चाहिँ नेपाल राज्यको कर्मचारी हो तिमीहरू। स्थानीय तह पनि सरकारै हो, प्रदेश तह पनि सरकारै हो, केन्द्र सङ्घ तहको पनि सरकारै हो। त्यसैले कुन सरकारको चाहिँ मुनि काम हुँदाखेरि चाहिँ तेरो चाहिँ के अरे वृत्ति विकास हुन्छ, तेरो चाहिँ तपाईँको भविष्य सुनिश्चित हुन्छ, कुनमा गएर सुनिश्चित हुँदैन भन्ने छैन। अहिलेसम्म सबैको के भने सङ्घ सरकारको अन्तर्गत बस्न पाए हुन्थ्यो भने चाहिँ यहाँ 1 लाख कर्मचारीको सबैको चाहना त्यही छ। तर चाहिँ हामीले एकपटक चाहिँ त्यसको चाहिँ विन्यास गर्नु पर्यो। त्यो विन्यास गर्दाखेरि चाहिँ अधिकारको बाँडफाँडको आधारमा विन्यास गरेर त्यो मिलाइयो भने यो चाहिँ सुशासन कायम भन्ने कुरो त्यहाँबाट बल्ल सुरु होला। अझ अझ सङ्घको चाहिँ विभागले गर्ने कामहरू त धेरै प्रदेशको सरकारले गरिरहेको छ नि। प्रदेशमा त सरकारै गठन भइसक्यो, सङ्घमा चाहिँ त्यो सरकार गठनको लागि चाहिँ किन विभाग चाहिँ के अरे चाहिन्छ? त्यस कारणले सङ्घको विभाग पनि बिस्तारै घटाउँदै लैजाने चाहिँ कुरा काम गर्नुपर्छ हामीले। अब परराष्ट्र विभागहरू घट्दैन, सुरक्षाको चाहिँ के विभागहरू भयो, सेनासँग जोडेको कुरा या सुरक्षा राष्ट्रिय सुरक्षासँग जोडेको कुरा विभाग घट्दैन, मौद्रिक प्रणाली या वित्तीय प्रणालीसँगको चाहिँ विभाग घट्दैन, तल तपाईँहरूलाई त्यो बनाउने अधिकार पनि छैन। यस्तो चाहिँ कायम राखेर अरू चाहिँ विकासी अड्डाहरू जो छन् विकासको चाहिँ कामहरू तल बाँडफाँड भयो भने यसको पनि यहाँ चाहिँ सङ्ख्या पनि घटाइदिने, त्यो चाहिँ हामी बिस्तारै गर्दै जान्छौँ। तर यसको लागि समय चाहिन्छ कि परिस्थिति पाक्नु पऱ्यो, समय चाहिन्छ, माथिको नेता पनि त्यो चाहिँ त्यो फिलिङ हुनु पऱ्यो, तपाईँहरू सबैमा त्यो फिलिङ हुनु पऱ्यो। अब हामीसँग यसरी पो चाहिँ समस्या भएर रहेछ, यो पुँजीगत खर्च नभएको कारण यो रहेछ होइन, यो भ्रष्टाचार चाहिँ नियन्त्रण हुन नसकेको कारण यो रहेछ भनेर चाहिँ हामी बिस्तारै चाहिँ बुझ्दै गएपछि बल्ल यो सुशासनको यो चाहिँ कुरा चाहिँ सुरु हुन्छ। यो प्रशासनिक क्षेत्रमा भएको चाहिँ प्रशासनिक सङ्घीयतालाई कसरी प्रभावकारी बनाउने भन्ने कुरामा अहिले सबभन्दा ठुलो समस्याहरू प्रशासनिक सङ्घीयतामा देखिएको हुनाले यो प्रशासनिक सङ्घीयतालाई प्रभावकारी बनाउनलाई पहिला मन्त्रालयको सङ्ख्या घटाउनु पऱ्यो, दोस्रो कुरा चाहिँ कर्मचारीहरूको विन्यास ठिक ढङ्गले गर्नु पऱ्यो होइन, र तेस्रो कुरा चाहिँ सुशासन भन्ने बित्तिकै हामीले चाहिँ सुशासनको 8वटा चाहिँ यो चाहिँ सोकल्ड चाहिँ जे चाहिँ के अरे आधारहरू छ नि त्यो मात्रै होइन, सङ्घीय शासन प्रणालीमा सुशासनको अर्को एउटा चाहिँ पाटो थपिन्छ, त्यो भनेको सङ्घीय व्यवस्थाका तिनै तहका सरकारहरू बिचको समन्वय, सहकार्य र सहअस्तित्व सबभन्दा महत्त्वपूर्ण चाहिँ सुशासनलाई पाटो हो भन्ने कुरा हामीले स्थापित गर्नुपर्छ। सङ्घीय सरकारले मात्रै सुशासन चलाएर सातवटा प्रदेश सरकारले सुशासन चलाउन सकेन भने सुशासनै कायम हुँदैन। 753वटा चाहिँ के अरे स्थानीय तहहरूले पनि सुशासन कायम गर्न सकेन भने हामीले माथि माथि मात्रै सुशासन तल तल जनताको चाहिँ नजिकमा भएको सरकारले सुशासन दिन सकेन भने जनतालाई सुशासन भएको फिलै हुँदैन। त्यस कारण सुशासनलाई तिनै तहको सरकारहरूले चाहिँ को बिचमा चाहिँ राम्रो समन्वय र सहकार्य हुनुपर्छ भन्ने कुरा हामीले जोरदार रूपमा उठाउनुपर्छ। र स्रोत साधनको क्षेत्रमा पनि हामीले चाहिँ गरेका छैनौँ, हाम्रो खोजी छैन, खोजी भएको छैन। सङ्घले चाहिँ उदाहरणको लागि धोबादी चाहिँ फलाम कारखाना भनेको हाम्रो धोबादीमा नवलपुरमा होइन, हामीलाई के भने 5% तँलाई भनौँ, 5% प्रदेश सरकारलाई, 5% कि 3% स्थानीय तहलाई, अरू सबै हाम्रो अनि स्थानीय के अरे प्राइभेटलाई यति भनेर आयो। तपाईँले चाहिँ के भन्नुभयो? अरू ठाउँमा त्यस्तो भएको छ, त्यो सरकारको स्थानीय त्यहाँको प्रदेश सरकारले के भन्यो, त्यहाँको स्थानीय सरकारले के भन्यो, हामीले के भन्यो, हामीलाई कमसेकम 15% चाहिन्छ, हामीलाई 15% चाहिन्छ। 15%को लागि चाहिने चाहिँ के अरे 48 करोड हो भने 48 करोड हामी दाखिला गर्न तयार छौँ। आफ्नो चाहिँ अधिकारको पनि दावा गर्नु पऱ्यो, आफ्नो चाहिँ केही कुरा माग पनि गर्नु पऱ्यो, ताकि त्यहाँबाट हुने आम्दानीको 15% हामीलाई चाहिँ आउँछ भने हाम्रो थायी स्रोत हुन्छ त्यो। त्यस कारणले चाहिँ यस्तो चाहिँ वनको कुरा भयो, वनमै चाहिँ वनको ऐन बनाएर व्यवस्थित गऱ्यो भने वनबाट धेरै राजस्व उठ्न सक्छ। किनभने वन चाहिँ डिभिजन कार्यालयहरू सबै प्रदेशको मातहतमा छ होइन। अनि चाहिँ त्यो चाहिँ के अरे कबुलियत वन होला या चाहिँ निजी वन होला या सामुदायिक वन होला, सबै चाहिँ वन डिभिजन कार्यालयले चाहिँ त्यो समन्वय गर्ने हो, उनीहरूकै अन्तर्गत रहन्छ। त्यहाँ हामीले लगाएको छैनौँ, हामीले त्यहाँ अलिअलि कर लगाइदिउँ त, स्थानीय तहलाई केही दिउँ, बाँकी प्रदेशले लिउँ, त्यो त सङ्घलाई बुझाउनु पर्दैन, सङ्घलाई बुझाउनै पर्दैन, थोरै बुझाउँ। हाम्रो चाहिँ आम्दानीको स्रोत त्यहाँ पनि छ, त्यो पनि खोजी गरेका छैन हामीले। र स्थानीय साना साना चाहिँ कुटीर उद्योगहरू, घरेलु उद्योगहरू, साना उद्योगहरू सबै प्रदेशको मातहतमा, स्थानीय तह कति स्थानीय तहलाई छोडिदिने, त्योभन्दा माथि स्थानीय तहले चाहिँ छोड्न लिन सक्ने छ भने त्यो चाहिँ तपाईँको मजौला चाहिँ उद्योग समूहको चाहिँ के अरे व्यवस्थापनको जिम्मा हामीले लियौँ भने त्यहाँबाट पनि आम्दानी हुन्छ हामीलाई, त्यहाँबाट आम्दानी खोज्दै जाने क्या। अनि गाउँ विभिन्न ठाउँमा ढुङ्गा खाने होला, चाहिँ के के खाने होला, त्यो खाने चाहिँ उत्खनन गर्ने कुरा, त्यो गर्ने व्यवस्थापन गर्ने कुरा, व्यवस्थापन गर्ने कुरा के के प्रदेश सङ्घले स्थानीय तहलाई पनि छ, त्यो स्थानीय तह र प्रदेश मिलेर गरे पनि भयो, होइन भने प्रदेशले चाहिँ आफूले गरे पनि हुन्छ कतिपयहरू, प्रदेश र सङ्घ मिलेर गरे पनि। त्यसैले खानीको खनिजको क्षेत्रमा पनि, वनको क्षेत्रमा पनि, यो पानीको क्षेत्रमा पनि, माटोको क्षेत्रमा पनि सबै ठाउँमा हाम्रो आम्दानी हुने त्यहाँ ठाउँ चाहिँ त्यो नै हो।
र पर्यटनको क्षेत्रमा पनि यो सानो सानो चाहिँ के अरे कुराहरू होटलहरू पनि सबै प्रबन्ध हामीले गरौँ न। सबै ती धेरैले चाहिँ अहिले कर तिर्दैन, करको चाहिँ दायराभित्रै छैन तिनीहरू, न सङ्घले पाएछ न हामीले पाएछ, सङ्घले आफूले लिन सकेका छैन। त्यही अनुसारको चाहिँ कानुन चाहिँ बनाएर हामीले चाहिँ अगाडि बढ्दाखेरि चाहिँ धेरै गर्न सक्छौँ भन्ने लाग्छ मलाई। त्यस कारणले हामीले आफूले पनि गरेका छैनौँ क्या, माथि मात्रै प्रहरी आएन, के अरे कर्मचारी आएन। त्यस कारणले मैले भनेको कुरा हो भने आफ्नो सेना र प्रहरी नभएको, आफ्नो प्रहरी र चाहिँ कर्मचारी नभएको सरकार हुँदो रहेनछ भनेर पहिलो बोल्ने मान्छे त मै हो। किनभने मैले चाहिँ बिटर एक्सपिरियन्स गरेको त्यहाँ चाहिँ तपाईँको आफ्नो चाहिँ प्रहरी नहुँदाखेरि कस्तो चाहिँ के समस्या हुँदो रहेछ भनेर, आफ्नो चाहिँ तपाईँको सिडिओसँगको चाहिँ समन्वयको चाहिँ ऐन नबन्दाखेरि कति चाहिँ समस्या हुँदो रहेछ भनेर, हाम्रो प्रहरीहरू चाहिँ तपाईँको चाहिँ के अरे धेरै जसो चाहिँ गण्डकीमा चाहिँ भू संरक्षण कार्यालयमा बसेका त्यहाँ पनि नभएर हतियार त्यो के अरे गोदाम घर कोठा राख्नै पऱ्यो, केही राख्नु पऱ्यो, हाकिमहरू सुत्नै पऱ्यो। धेरै ठाउँमा चाहिँ के अरे एपिएफहरू चाहिँ या चाहिँ अरू प्रहरीहरू चाहिँ तपाईँको प्लास्टिक मुनि सुतिरहेको थियो, प्लास्टिकको चाहिँ के अरे छानो बनाएर सुतिरहेको थिए माटोमा, चिसो माटोमा। यो चिज चाहिँ तपाईँको चाहिँ व्यवस्थापन चाहिँ के अरे गर्ने कुरा चाहिँ हामीले सँगसँग मिलेर गर्न सकेका थियौँ। प्रहरीको चाहिँ अब त प्रहरी प्रदेश प्रहरी आफ्नै हो भने त चौकीहरू चाहिँ तपाईँहरूको माताहतमा हुन्छ, त्यसको व्यवस्थापन जिम्मा तपाईँले लिनु परेन। अब आफैले बनाउने चाहिँ योजना पनि आफैले गर्नुहुन्छ, माथि चाहिँ मागिराख्ने होइन। माथि चाहिँ सङ्घले चाहिँ के अरे मागेको जस्तो पनि गर्ने, तल त तपाईँसँग प्लानिङ हुनु पऱ्यो। सबै प्रहरीको चौकीहरू हामी बनाउँछौँ, अब त्यसलाई वेल इक्विप बनाउँछौँ, सबै चौकीहरूलाई चाहिँ हामी चाहिँ एउटा एउटा गाडी दिन्छौँ इलाका प्रहरी कार्यालयलाई। पालिका पालिकामा पालिकाको सदरमुकाम भएको प्रहरी चौकीहरूलाई हामी सबै कमसेकम एक दुईवटा चाहिँ मोटरसाइकल दिन्छौँ हामी। वेल इक्विप बनाउँदै लैजानु पऱ्यो, आफ्नो चाहिँ क्षमता त्यहाँ देखाउनुपर्छ तपाईँहरूले। त्यो गरे पनि देखिँदैन धेरै ठाउँमा। त्यस कारणले चाहिँ माथि मात्रै गाली गरेर चाहिँ अब गृहमन्त्रीलाई गाली गरेर त्यो चाहिँ केही पनि हुँदैन। त्यस कारणले हामीले पाउने कुरामा त्यो पनि गर्नु पऱ्यो होइन, मलाई त्यसो लाग्छ। अब जनशक्तिको विकास निर्माणको चाहिँ क्षेत्रमा चाहिँ पनि हामीले चाहिँ राम्रो चाहिँ योजना बनाउनु, योजनाबद्ध रूपमा काम चाहिँ कतिपय ठाउँमा धेरै राम्रो भएको छ, पालिकाले धेरै राम्रो काम गरेको छ। तर हाम्रो समस्या कहाँनिर रहेछ भने यो प्रदेश सरकारले चाहिँ आफ्नो औचित्य पुष्टि गर्नको लागि चाहिँ ऊ जेनरल कुरामा लाग्ने होइन क्या, प्रदेशको स्पेसिफिक अधिकारहरू चाहिँ भित्र रहेर स्पेसिफिक योजनाहरू बनाएर चाहिँ लाग्यो भने उसले आफ्नो औचित्य पुष्टि गर्न सक्छ, आफ्नो औचित्य पुष्टि गर्न सक्छ। र प्रदेशले चाहिँ गण्डकी प्रदेशले एउटा युनिभर्सिटी खोलेको छ। मैले किन भनेको नेपालभरि चलाएको सङ्घीय सरकारले चलाएको युनिभर्सिटीको जे खालको चाहिँ तपाईँको कर्मचारी हडताल गर्छ, विद्यार्थी हडताल गर्छ, के अरे राजनीतिक भागभण्डा हुन्छ, भिसी के अरे तपाईँको रजिस्ट्रार, रेक्टर सबै अनि क्याम्पस प्रमुखहरू, डिनहरू सबै भागभण्डा गर्ने योग्यता मेरोटोक्रेसी कुनै पनि छैन होइन। यसरी त हुँदैन होला। चाहिँ तपाईँ आफ्नो क्यालेन्डर कहिले पुरा गर्दैन, कहिले जाँच हुँदैन, समयमा रिजल्ट हुँदैन, समयमा पढाइ चाहिँ 4 वर्षमा सक्नुपर्ने चाहिँ बिबिएको पढाइ चाहिँ तपाईँको 6 वर्षमा चाहिँ बल्ल सकिन्छ। अनि मान्छे विदेश जाने क्रम त त्यहीँबाट सुरु भएको नि त। त्यस कारणले त्यो सबै चिजलाई अन्त्य गर्नलाई चाहिँ विशेष खोल्ने भनेको अब अहिलेको सरकारले त्यसको चाहिँ योग्यता क्षमता देखाउनै सकेन। फेरि यो त पृथ्वी सेवाको पाला खोल्यो, यसलाई चाहिँ अब कमजोर बनाउने भनेतिर लागेको छ। अब यो हाम्रो के हुन्छ, त्यो त प्रदेश सरकारले एउटा चाहिँ आफ्नो विशेष स्पेसिफिक चाहिँ तपाईँको प्रोजेक्ट थियो, त्यसलाई चाहिँ राम्रो बनायो भने 7वटै प्रदेशलाई के हुन्थ्यो भने प्रदेशले चाहिँ तपाईँको सङ्घले भन्दा चाहिँ राम्रो युनिभर्सिटी चलाइदियो भन्ने हुन्थ्यो, राम्रो अस्पताल चाहिँ बनायो भन्ने हुन्थ्यो। त्यस्तो चाहिँ के अरे विशेष योजनाहरू चाहिँ गर्नुपर्छ। त्यस कारण हामी जेनरल कुरा मात्रै अल्झिएर बस्नु हुँदैन, आफ्नो स्पेसिफिक चाहिँ संरचनाहरू हुनु पऱ्यो, स्पेसिफिक कामहरू गर्नुपर्छ हामीले। त्यसको चाहिँ गरेको छैन। स्रोत साधनको अधिकतम परिचालन गर्ने, विकास निर्माणको क्षेत्रमा पनि त्यस्तो चाहिँ भएको देखिँदैन। र जनशक्तिको व्यवस्थापन चाहिँ अब चाहिँ के हुनुपर्छ भनेदेखि यहाँ सङ्घीय मामला चाहिँ मन्त्रालयको सचिव पनि हुनुहुन्छ होइन। अहिलेसम्म चाहिँ साँच्चै नै सुशासनको सबभन्दा बाधक चाहिँ के हाम्रो कार्यशैली छ, हाम्रो काम सम्पादन गर्ने जे चाहिँ विधि छ त्यसमा छ। आजका दिनसम्म चाहिँ सङ्घीय मामला मन्त्रालयले नै पठाउने गर्छ तलको चाहिँ प्रमुख प्रशासनिक अधिकृतहरू। अहिले त्यसको चाहिँ त्यो बिटरनेस चाहिँ उहाँले देखाइहाल्नु भयो धेरै कति कति चाहिँ पालिकामा। अनि सुशासन कहाँनिर चाहिँ हुँदो रहेछ, म चाहिँ मेरो मन्त्रालय सुशासन कायम गर्छु भनेर लागेको मान्छे हो कि म त्यहीँ त सकेको छैन, त्यहीँ त सकेको छैन म चाहिँ सञ्चार मन्त्रालयमा। किनभने चाहिँ मन्त्रालयमा चाहिँ कर्मचारीहरू चाहिँ कमसेकम मेरो सिद्धान्तको सुशासन कायम गर्ने हो भने 1 वर्षसम्म त्यहीँ राख्नुपर्छ हरेक कर्मचारी। तपाईँलाई मन परोस् नपरोस्, तपाईँको पार्टीको चाहिँ नजिकको होस् नहोस्, त्यो त कर्मचारी हो, त्यसलाई कर्मचारीमा काम गर्न दिनुपर्छ। हामीभित्र ठुलो पूर्वाग्रह छ, त्यसो गऱ्यो भने कहिले पनि तपाईँको कर्मचारीहरू जहिले पनि पूर्वाग्रही भएर चाहिँ डिभाइडेड भएर बस्ने परिस्थिति बन्यो भने अनि एउटा एउटा सङ्गठनमा आबद्ध भएर बन्ने र अनि त्यो चाहिँ नयाँ सरकार आउने बित्तिकै चेन्ज गर्ने सारा लथालिङ्ग भताभुङ गर्ने भने कर्मचारीहरू चाहिँ भागाभाग हुन्छ, असुरक्षा महसुस गर्छ, कहीँ पनि काम गर्दैन। मेरो चाहिँ मन्त्रालयमा चाहिँ टिप्पणी उठाऊ भन्दा टिप्पणी नउठाउने कर्मचारीहरूसँग डराएर उनीहरूलाई चाहिँ उत्साहित नगरिसकेसम्म उनीहरूलाई चाहिँ तेरो चाहिँ के अरे सुरक्षा हुन्छ यहाँ काम गर्दाखेरि भन्ने फिलिङ नदिन्जेलसम्म चाहिँ कर्मचारीहरूले चाहिँ काम गर्न सक्दैन। त्यस कारणले हामीले चाहिँ यो जनशक्तिको व्यवस्था गर्नु पनि प्रदेश सरकारहरू, मैले चाहिँ के भन्छु भने प्रमुख सचिव माथिबाट जान्छ, डिआइजी माथिबाट जाने, किनभने तिनीहरूको चाहिँ माथि चाहिँ जोडी आउँछ। माथिल्लो चाहिँ प्रमुख सचिव भएर गएपछि भोलि मुख्य सचिव पनि हुनसक्छ नि, यहाँ डिआइजी भएर गएको मान्छे भोलि आइजी पनि हुन सक्ने चाहिँ ठाउँ त खोलिदिनु पऱ्यो। र प्रदेशले चाहिँ के अरे भर्ना रिक्रुट गरेका, प्रदेशले चाहिँ तपाईँको के अरे अगाडि बढाएका, डेभलप गरेका, नर्सर गरेका चाहिँ हाम्रो प्रहरीका डिएसपी, एसपी, एसएसपीहरू चाहिँ भोलि चाहिँ सङ्घको चाहिँ तपाईँको आइजिपीसम्म पनि राख्ने ठाउँ त राख्नु पऱ्यो नि कहीँ न कहीँ। प्रदेशको त डिआइजीसम्म मात्रै भयो अहिलेसम्मको स्थितिमा, डिआइजीबाट ऊ रिटायर हुनु पऱ्यो प्रदेशमा मात्रै सीमित भयो भने। त्यस कारणले माथि पनि आउने चाहिँ केही न केही चाहिँ ठाउँ दिनुपर्छ, कर्मचारी पनि त्यो ठाउँ दिनुपर्छ हामीले। त्यसो भयो भने त्यहाँ पनि आउन सक्छ। र चाहिँ प्रदेशको लोकसेवा आयोगहरू जुन चाहिँ के अरे गठन भएको छ, प्रदेश र प्रदेश अन्तर्गतका पालिकाहरूको सबैको प्रदेशको चाहिँ के अरे लोकसेवाले गर्नुपर्छ। स्थानीय तहले चाहिँ गरेर चाहिँ त्यो चाहिँ फेरि के हुन्छ भने त्यो एकदमै समस्या त्यहाँ मान्छे आउँदैन। किन आउँदैन भनेदेखि स्थानीय तहले गर्दाखेरि त भर्ना गर्ने, उसैले चाहिँ तपाईँको सुरु बढाउ गर्ने भनेदेखि त तपाईँको पालिकामा जे पर्छ प्रमुख प्रशासकीय अधिकृत भन्दा माथि जानै सक्दैन, त्यस कारणले त्यहाँ मान्छे नै आउँदैन। त्यो चाहिँ तपाईँको सुशासनको हिसाबले एकदम कमजोर हुन्छ, परिस्थिति बन्छ। अनि तपाईँले आफैले भर्ना गरेपछि त तपाईँले एउटा वडाबाट अर्को वडा मात्रै सुरु गर्ने होला नि त। होस् त भोलि चाहिँ आफ्नो प्रदेशमा जानुपर्ने होला, आफ्नो चाहिँ तपाईँको सङ्घमा आउनुपर्ने होला, या प्रदेशमा जानुपर्ने होला, अर्को पालिका अर्को जिल्लामा जानुपर्ने होला, त्यस्तो सम्भावना चाहिँ हुनु पऱ्यो। त्यस कारणले यो सबैको लागि प्रदेशको लोकसेवा आयोगहरूलाई बलियो बनाएर अनि प्रदेशभरिको चाहिँ तपाईँको सरकारी अर्ध सरकारी के के चाहिँ सबै ठाउँको कर्मचारीको भर्ना सर्ना सबै गर्ने काम चाहिँ प्रदेश लोकसेवालाई बलियो बनाउने, प्रदेश लोकसेवालाई बलियो बनाउने। अनि तपाईँको प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ बिस्तारै हामीले चाहिँ प्रदेशको मुख्यमन्त्री कार्यालयले चाहिँ रिपोर्ट गर्ने चाहिँ स्थिति प्रदेशले उत्पादन गरेको चाहिँ उपसचिव त हो नि त्यो होइन। ठुल्ठुलो ठाउँ चाहिँ महासचिव गयो भने माथिबाट गर्ने होला के होला, त्यस्तो मिलाएर चाहिँ गर्ने प्रबन्ध गरिएन भने सुशासन कायम हुँदैन। त्यस कारण तपाईँको जनशक्ति व्यवस्था यसरी गर्नुपर्छ भनेर तपाईँहरूबाट कुरा चाहिँ आउनु पऱ्यो क्या। यो भनिरहेको कुरा मात्रै आइरहेछ, अहिलेसम्म भनिरहेको कुरा मात्रै आइरहेछ, स्पेसिफिक चाहिँ प्रब्लम बेस भएर चाहिँ त्यसको सोल्युसन यसरी गर्नु पऱ्यो भनेर चाहिँ आएको छैन, धेरै आएको छैन। त्यहाँ मात्रै के अरे सङ्घमा मात्रै कर्मचारी थुपार्न पाइँदैन, तल्लै पठाउनु पऱ्यो, यो त जेनरल कुरा भइहाल्यो नि। यस्तो यस्तो गर्नु पऱ्यो, कर्मचारीको वृत्ति विकासको सम्भावना यसो गर्नु पऱ्यो, उसको चाहिँ तपाईँको के अरे सुरक्षा यसरी हुनु पऱ्यो, सबै कुराहरू के त्यो चाहिँ ल्यायो भने यो जनशक्तिको व्यवस्थापन भयो भने बल्ल गुड गभर्नेन्स सुरु हुन्छ। गुड गभर्नेन्स भयो भने बल्ल चाहिँ हामी काम गर्न सकौँला होइन। त्यस कारणले मैले चाहिँ सुरुमै चाहिँ यहाँ चाहिँ आउँदाखेरि के लेखेको थिएँ, प्रदेश सरकारले चाहिँ हामीले चाहिँ के भन्न सकेका छैनौँ भन्दाखेरि आजसम्म खोइ माग गरेको ऊ बेला त मैले माग गरेर कमसेकम त्यो प्रदेशको चाहिँ तालिम केन्द्रहरू चाहिँ प्रदेशमा हुनु त्यतिखेरका विभिन्न तालिम केन्द्रहरू प्रदेशलाई, नत्र यहाँको स्टाफ कलेज दिनेवालै थिएन। लामो लडाइँ भएर गिरीश त्रिपाठी हुनुहुन्थ्यो, लडाइँ भएपछि तपाईँ के चाहियो भनेपछि बल्ल बल्ल त्यो चाहिँ तपाईँलाई दिएपछि 6वटालाई दिनुपर्छ, किन नदिने त 7वटालाई दिनुपर्छ, मैले मेरो लागि मात्रै डाके हो मागे हो, यो प्रदेशको अधिकारको कुरा हो यो भनेपछि त्यो भयो। सिटीभिटी त्यो भन्दा भन्दा त्यो चाहिँ त्यहाँ सकिएन, त्यहाँ चाहिँ पोजिटिभ हेर्ने चाहिँ मिनिस्टर भएन। वन मन्त्रालयले चाहिँ सबै डिभिजन वन कार्यालय सुरुमा पठायो, किन त्यहाँ उपेन्द्र यादवजीको को थियो, त्यो कारण सजिलो भयो। पछि चाहिँ प्रदेश जिल्लाको अस्पतालहरू सबै प्रदेशको मातहतमा हस्तान्तरण भयो, उपेन्द्र यादवजी के अरे मन्त्री भएर। त्यस कारणले माथि पनि सङ्घीयतालाई माया गर्ने मान्छे हो भने काम गर्न सजिलो हुन्छ, अधिकार हस्तान्तरण हुँदै जान्छ। अनि यो प्रक्रिया चाहिँ त्यस कारणले चाहिँ बिस्तारै चाहिँ हुँदै जान्छ। र अहिलेसम्म हेर्दाखेरि चाहिँ म के देख्छु भनेदेखि प्रदेशको अहिलेसम्म कसैले चाहिँ के अरे मैले त अलिअलि मागेको त त्यो त्यतिखेर चाहिँ प्राप्त हुन सकेन। 14वटै अञ्चलमा चाहिँ लोकसेवा आयोगको कार्यालयहरू छ, प्रादेशिक कार्यालयहरू, आञ्चलिक कार्यालयहरू छ नि। हाम्रो चाहिँ गण्डकीमा बागलुङमा छ, पोखरामा छ, गण्डकी र धौलागिरी अञ्चल हो नि। हाम्रो लुम्बिनी पनि त्यही होला, पहिले राप्ती अञ्चल, भेरी अञ्चल र चाहिँ तपाईँको लुम्बिनी अञ्चल थियो। ती त्यसै डङडङ्ती बसेका छन्, तर प्रदेशका लोकसेवाका कार्यालयहरू चाहिँ भाडामा बस्नु परेको छ। यो चाहिँ सङ्घीय मामिला मन्त्रालयले पनि यसको अलिअलि प्रबन्ध गरिदिए हुन्छ, प्रस्तावना गर्ने तपाईँहरूले, किन त्यसै बस्नुभन्दा तलको सरकार त्यो पनि सरकारै हो नि त, जनताकै सरकार हो। त्यहाँ चाहिँ के अरे राख्न दियो भने उसले धेरै काम गर्न सक्छ। अनि त्यसरी चाहिँ म्यानेज गर्ने। अनि उसले चाहिँ के भन्छ, अब त धेरै चाहिँ तपाईँको के अरे माथिल्लो सङ्घीय चाहिँ कर्मचारीको मात्रै माथि सङ्घीय सरकारले आयोगले लिने भएपछि त्यो लिने ठाउँमा पुर्याउनुपर्छ क्या। अहिले पनि तलका चाहिँ सबै उसले भर्ना गरिराखेको हुन्छ। त्यो एकदम त्यो चाहिँ सङ्घीयता पावर हस्तान्तरण गर्ने धेरै यसमा लडाइँ लड्नुपर्छ। अन्तर प्रदेश परिषदमा त्यो कुरो उठाउनुपर्छ तपाईँहरूले, राष्ट्रिय समन्वय परिषदमा त्यो के बैठकमा त्यो कुरो उठाउनुपर्छ हामीले। त्यस कारण त्यो चाहिँ नउठाएको हुनाले ठिक ढङ्गले चाहिँ तपाईँको हाम्रो राजनीतिक सङ्घर्ष भयो भने बल्ल यी कुराहरूको हुन्छ। र धेरै प्रदेशहरूले चाहिँ आवधिक योजना बनाएर काम गर्नुपर्छ। आवधिक योजना बनाउँदाखेरि मैले अघि नै भने जस्तै त्यो चाहिँ एउटा पर्पेचुअल चाहिँ इन्स्टिट्युसन हो सरकार भनेको, पहिलेको नीतिहरू कार्यक्रमहरू लिएर जानुपर्छ क्या। तर त्यसमा चाहिँ आफू आवश्यक आफ्नो सुधार हुन्छ नि, आफ्नो चाहिँ के अरे कुरा चाहिँ के लिएर जानुपर्छ, त्यो पनि भएको देखिँदैन। त हामीले चाहिँ तपाईँको प्रदेश सरकारहरू स्थानीय सरकारहरूले चाहिँ एसडिजीको गोललाई लोकलाइज गरेर कति लागु भयो तपाईँहरूको प्रोग्राम चाहिँ आउँदाखेरि, नीति कार्यक्रम ल्याउँदाखेरि अनि बजेट ल्याउँदाखेरि यो कुरा लोकलाइज गरेको छ। तपाईँले त भन्नु पऱ्यो नि, मेरो पालिकामा म चाहिँ कसैलाई भोको राख्दिनँ, नो हङ्गर भन्ने त एक नम्बरै होला एसडिजी गोलको, नो पोभर्टी भन्ने चाहिँ 2 नम्बरमा होला। तपाईँको पालिकामा एकछिनलाई भन्नुहोस् के अरे 20,000 घरधुरी छ, 20,000 घरधुरीमा 500 घरधुरी गरिबी छ भने 500 घरधुरीलाई कसरी चाहिँ गरिबीबाट मुक्त गर्ने आफ्नो कार्यकाल तपाईँले प्लानिङ छै छैन, तपाईँको लक्ष्य निर्धारण गरेको छ गरेको छैन, बजेटिङ गरेको छ गरेको छैन। कहिँलाई चाहिँ कुनै त्यो एउटा घरमा चाहिँ एउटा एकजना चाहिँ के अरे कार्यालय सहयोगी चाहिँ भर्ना गर्ने बित्तिकै उसले चाहिँ 25-30 हजार पाइहाल्छ, त्यो त गरिबीबाट मुक्त भयो नि त्यो परिवार योजनाबद्ध रूपले के। कसैलाई चाहिँ तपाईँको के अरे चिया चाहिँ के अरे पसल खोल्नको लागि पनि 1-1.5 लाख तपाईँले अनुदान दिनु न, सहयोग गरिदिनु न, उसले खोलेर गर्छ। कसैले भेन्डरिङ चाहिँ गर्ला, ठेलागाडा चाहिँ म चाहिँ तरकारी बेच्छु भन्ला। यो चाहिँ व्यवसायीकरणतिर लग्यो भने चाहिँ त्यो गरिबीबाट मुक्त गर्न सक्छौँ नि त। यो प्लानिङ त तल पनि हुनु पऱ्यो। अनि मान्छेले हो त्यहाँको सरकारले स्थानीय सरकारले यति राम्रो काम गर्यो भनेर भन्छ। प्रदेश सरकारहरूले चाहिँ पनि त्यही अनुसारको काम गर्नु पऱ्यो। त्यस्तो चाहिँ काममा हामी मसिनो कामहरू चाहिँ गर्नु पऱ्यो। जस्तो गण्डकीमा चाहिँ मैले हेरेको चाहिँ के देखेको थिएँ, मैले अनुभव सुनाएको यस्तो हेऱ्यो, गण्डकी धेरै कुरामा अगाडि, धेरै कुरामा अगाडि छ। तर गण्डकीको दुई तिनवटा कुरा चाहिँ अचम्मै लाग्दो छ कि गण्डकीका चाहिँ बच्चाहरू चाहिँ अन्डर वेटको रहेछ, अन्डर हाइट अन्डर वेटको। किन होला? ह्युमन डेभलपमेन्ट इन्डेक्सले त अरू प्रदेशभन्दा धेरै प्रदेश धेरै चाहिँ इन्डेक्समा चाहिँ ऊ अगाडि, कोही कोही प्रदेश ठाउँमा चाहिँ बागमती अगाडि, अरू प्रदेशभन्दा ऊ धेरै अगाडि छ। किन होला त गण्डकीको बच्चाहरू पुड्को हुने? किन होला चाहिँ गण्डकीको प्रदेशहरू चाहिँ तौल कम हुने? यसको बारेमा हामीले चाहिँ विशेष विशेष चाहिँ के अरे अनुदानको व्यवस्थापन माथि व्यवस्थापन गरेर आफ्नो प्लानिङ गरेर गर्नु परेन। अनि अर्को चाहिँ के रहेछ, अचम्मैको कुरा छ, मातृ मृत्युदर धेरै रहेछ गण्डकीमा, अरू चाहिँ दुई तिनवटा प्रदेशभन्दा ऊभन्दा अगाडिको प्रदेशभन्दा नै धेरै रहेछ। किन त्यस्तो भएको? गण्डकीको चाहिँ चुम्लुबरी भन्यो गोर्खाको, उता मनाङ जिल्ला भयो, सिङ्गो त्यो मुस्ताङ जिल्ला भयो, बागलुङ र म्याग्दीका धेरै चाहिँ के अरे कुना कुनाबाट मान्छे चाहिँ तपाईँको के अरे अस्पतालमा चाहिँ सुत्केरी गर्न जाँदो रहेछ, किनभने त्यस्तो सुविधा रहेनछ। अनि सुत्केरीको बेलामा धेरै आमाहरू मृत्यु हुँदो रहेछ। तत्कालको चाहिँ रिलिफ के हो त भन्दाखेरि हामीले चाहिँ एयरलिफ्ट, हेलिलिफ्ट गर्ने। ल जहाँ चाहिँ सुत्केरी व्यथा लागेको, जहाँ अस्पताल छैन, हेल्पपोस्ट छैन, सुनिने छैन अथवा नर्स छैन, ल तुरुन्त चाहिँ तपाईँले खबर गर्नुहोस्, हेलिकप्टर पठाइदिन्छ, तपाईँले उठाएर ल्याएर पोखरामा ल्याएर त्यहाँ उपचार गरिन्छ। पोखरामा नहुने बेला काठमाडौँ लगिन्छ। एक वर्षमा 38 जना महिलाको चाहिँ ज्यान जोगाएको हामीले। पछि हामीले त्यहाँ गरेपछि यहाँ चाहिँ महिला बालबालिका मन्त्री थमैयाजी हुनुहुन्थ्यो, थमैयाले पनि यहाँ लागू गरेको। यस्तो चाहिँ विशेष योजनाहरू चाहिँ हाम्रो प्रदेशहरूले गर्नु पऱ्यो क्या। ठोस रूपमा चाहिँ जनता चाहिँ लाभान्वित भएको। क्यान्सर रोगीहरू बारेमा के गर्नु छ तपाईँ? यहाँ प्रदेशमा चाहिँ प्रदेशका चाहिँ बच्चाहरू होला, कोही के अरे गरिब छ, कस्तो रहेछ गरिब, गरिबको कारणले एमबिबिएसमा नाम निकाल्यो इन्ट्रान्समा होइन, के अरे स्कलरसिप पनि नाम निकाल्यो। तर स्कलरसिप पढ्न जाँदाखेरि पनि त महिनामा 15-20 हजार चाहिँ पकेट खर्च चाहिँदो रहेछ क्या एमबिबिएसको नानीलाई, बाबु नानीलाई। त्यो 15,000 चाहिँ बाबु आमाले चाहिँ भर्न नसकेर चाहिँ फ्री के अरे स्कलरसिप चाहिँ म चाहिँ नाम निकालेको एउटा बहिनीले, पर्वत एउटा बहिनीले पढ्न पाएको रहेनछ। त्यसोलाई चाहिँ प्रदेशले विशेष चाहिँ त्यो गर्नु पऱ्यो। हामीले उनीहरूलाई चाहिँ तपाईँको एक वर्ष कति लाग्छ त, ल तपाईँको चाहिँ 5 वर्षभरि कति लाग्छ, 15 लाख दरले 3 लाख दिएँ, ल 5 लाख दिएँ, तपाईँको एउटा नयाँ चाहिँ राम्रो जनशक्ति उत्पादन भयो नि तपाईँको प्रदेशमा। यस्ता केही विशेष कामहरू चाहिँ हामीले गर्नुपर्छ। यसो कतिपयले गइराखेका देखिन्छ, कुनै पालिकासँग चाहिँ स्रोत साधन धेरै कम छ, तर कतिपय पालिकाले यति धेरै राम्रो राम्रो कामहरू गरेको छ कि हाम्रो समस्या कहाँनिर छ, तपाईँको प्रचार कम छ। र केन्द्रीय तथ्याङ्कले जे जे दिन्छ नि, अब एडिबीले आज 4.4% चाहिँ हुन्छ भनेर चाहिँ हिजो प्रेडिक्ट गर्यो उसले होइन। अस्ति वर्ल्ड ब्याङ्कले 5.4% चाहिँ हुनसक्छ तिमीहरूको आर्थिक वृद्धि दर भनेर भन्यो। उनीहरूले चाहिँ यो चाहिँ के साँच्चै नै भन्दाखेरि त्योभन्दा बढी हुनसक्छ नेपालको सङ्घीय तथ्याङ्कमा जे छ त्यही आधारमा उनीहरूले चाहिँ भनेको छ। राष्ट्र ब्याङ्क या चाहिँ नेपालको ठुल्ठुलो विकासी ब्याङ्कहरूले जे गरे त्यो मात्रै भने होला। प्रदेश सरकारहरूले गरेको चाहिँ विकास निर्माणका कामहरू, उसले बनाएका पुल पुलिसाहरू, उसले बनाएका चाहिँ सडकहरू, उसले बनाएको सिँचाइ नहर र चाहिँ के अरे पैनी र चाहिँ तपाईँको कुलोका कुराहरू, खानेपानीका उसले निर्माण गरेको खानेपानीका आयोग सम्पन्न गरेको खानेपानीका आयोजनाहरू, विद्युतीकरणमा उसले खेलेको भूमिका, या चाहिँ अरू अरू चाहिँ कुरामा चाहिँ उसले के कृषिमा उसले गरेको लगानी, सबै सबै चाहिँ हेर्ने हो भने चाहिँ अनि स्थानीय तहले त्यसमा गऱ्यो भने 753वटा स्थानीय तहले गरेका कामहरू र 7वटा प्रदेश सरकारले गरेको कामहरू साँच्चै कुमुलेटिभली यहाँ चाहिँ जम्मा गऱ्यो भने धेरै विकास भएको छ, धेरै विकास भएको छ। पञ्चायतको के अरे यो 25-30 वर्षको कुरा नगरौँ, बहुदलको 18 वर्षभन्दा यो चाहिँ बिचको चाहिँ 10 वर्ष त हाम्रो सङ्क्रमणकाल भयो, 65देखि 72सम्म होइन, त्यो कानुन केही न केही काम भयो होइन भने 74देखि चाहिँ तपाईँको 79सम्म र आजको दिनसम्म भनौँ 81सम्मको यो 8-9 वर्षको अवधिमा अभूतपूर्व विकास भएको छ। त्यसको चाहिँ मुख्य स्रोत चाहिँ प्रदेश सरकारहरू हो, तर त्यो कुरा प्रदेश सरकारले प्रचार गर्न सकेन। किनभने तपाईँले प्रचारमा ध्यान दिनुहोस्। अब तपाईँ के अरे यो के अरे बजेट बनाउँदाखेरि त्यो प्रचारको चाहिँ क्षेत्रमा तपाईँले बजेट राखेको हुँदैन। तपाईँले चाहिँ बजेट राख्दाखेरि तपाईँको उसमा क्षेत्रमा तपाईँले बजेट राखेको हुँदैन। यो चाहिँ विपद व्यवस्थापन तपाईँले बजेट राखेको हुँदैन बजेट, किनभने त्यो हाम्रो पहिलेको परम्परा त्यही रहन्छ, विपदै देख्दो रहन्छ। पहिलेको केन्द्र गृह मन्त्रालय दिन्छ भने त्यो राख्दो रहेछ। राख्नु न तपाईँले चाहिँ 50-60 करोड विपदमा, किन नभए त्यसले चाहिँ तपाईँले हरेक विपदमा चाहिँ प्रदेश सरकार अगाडि आयो भने स्थानीय सरकारसँग त स्रोत धेरै हुँदैन, उनले थोरै थोरै भर्ती गर्छ। नजिकमा सरकार भने यो फाइदा हुँदो रहेछ, प्रदेश सरकार चाहिँ यहाँ देखियो, स्थानीय सरकार यहाँ देखियो भन्ने कुरो काम हामीले धेरैभन्दा धेरै गर्न सक्नुपर्छ र धेरै त्यस्तो गर्न सकियो भने बल्ल सङ्घीयताको चाहिँ औचित्य पुष्टि गर्न सक्छौँ। सबभन्दा चुनौती प्रदेश सरकारमाथि छ। सङ्घीयता विरोधीहरूले सङ्घीयता चाहिँ के खारिज गर्नुपर्छ भन्न सकेका छैन। प्रदेश सरकार हुनुहुन्न भनेर राजेन्द्र लिङ्गदेनले भन्छ। प्रदेश सरकार हुनु हुँदैन भनेर प्रदेश सरकारमा भागै लिँदैन त्यो चाहिँ राजसभाको पार्टी। हेर्नुहोस् न तपाईँहरूले, यसको चाहिँ सङ्घीयताको विरोधी हो तिनीहरू भन्ने कुरो बुझ्नुपर्छ। प्रदेश सरकार मात्रै विरोधी होइन कि प्रदेश सरकारबाट छिर्न खोजेको। उनले बुझेको कुरो के छ भने प्रदेश सरकार सङ्घीयताको मुख्य मर्म हो। अर्गस भन्छ नि, सालको अर्गस भए जस्तै सङ्घीयताको अर्गस भनेको प्रदेश सरकारहरू हो। किनभने 18 सालमा चाहिँ राजा महेन्द्रले चाहिँ जिल्ला पञ्चायतको व्यवस्था गर्दाखेरि, गाउँ पञ्चायतको व्यवस्था गर्दाखेरि, नगर पञ्चायतको व्यवस्था गर्दाखेरि, 75वटा जिल्ला बनाउँदाखेरि होइन, त्यो त त्यही बेलादेखि चाहिँ के अरे स्थानीय तहको सरकार त थियो नि, पञ्चायतमा थियो, बहुदलमा थियो, सबै थियो नि। नयाँ व्यवस्था नयाँ संरचना सङ्घीयतामा गयो भनेको त प्रदेश सरकारले हो नि, अधिकारको बाँडफाँड भयो भनेर। किन चाहिँ त्यसो भएको? विकेन्द्रीकरण र क्षेत्रीय विकासको अवधारणा नेपालमा असफल भएर हामी सङ्घीयतामा गएको भन्ने कुरो बुझ्नुपर्छ सबैले। त्यही कुरालाई चाहिँ उसले अलि कङ्ग्रेसभित्रका एमालेभित्रका नि नेताहरू के के बोलिरहेका हुन्छ कि सङ्घीयता विरोधीहरूले, प्रदेश सरकार चाहिँ नभए हुन्छ, स्थानीयलाई बलियो बनाऊ, सङ्घलाई बलियो बनाऊ, उनी फेरि चाहिँ विकेन्द्रीकरणतिर फर्किने चाहिँ प्रयत्न गरिराखेका हुन्छ। हामीभित्र पनि त्यस्तो छ नि। तर यो कुरालाई चाहिँ पनि ध्यान दिएर चाहिँ हामीले चाहिँ काम गर्नुपर्छ। अब मैले भन्नुपर्ने कुराहरू यिनै होला जस्तो लाग्छ मलाई। त्यस कारण अहिले चाहिँ निर्वाचन प्रणाली फेर्ने कि शासन प्रणाली फेर्ने भन्ने डिस्कसनमा गयो भने हाम्रो चाहिँ एजेन्डा बढालिन्छ, सङ्घीयता कारण कमजोर हुन्छ। अहिले चाहिँ जे व्यवस्था गरिरहेको छ तपाईँ तुलना गर्नु न त, केन्यामा चाहिँ तपाईँको के अरे सङ्घीयता कारण नै भएको छैन कतिपय हो। इराकमा चाहिँ सङ्घीय सम्बन्धी कानुन बनायो होइन, अहिलेसम्म कानुन भएको छ? भएको छैन। हाम्रो त यो 9 वर्षभित्र सङ्घीयता यति धेरै चाहिँ के अरे अगाडि बढेर जानु कुरामा चाहिँ हामीले गर्व गर्नुपर्छ। म चाहिँ मुख्यमन्त्री, मलाई चित्त त बुझाएको थिएन योभन्दा त्योभन्दा मैले केपी ओलीलाई भनेको थिएँ, नआत्तिनुहोस् क्या, बिस्तारै भइहाल्छ नि, किन आत्तिए भन्नुहुन्छ। म चाहिँ त तल छु, मैले चाँडै गरौँ भनेको छु, मैले धेरै गरौँ भनेको छु, तपाईँहरू मेरो स्पिड मिलाएको छैन नि त, स्वार्थ मिलाएको छैन नि। तपाईँ माथि माथि हुनुहुन्छ, बिस्तारै गर्दै जाने हो भन्नुहुन्छ। म त अब भोकाकोले चाहिँ वारी खाउँ भन्छ, अगाएकोले पारी खाउँ भन्छ भन्थ्यो। म त त्यहाँ भोको छु सङ्घीयताको, त्यसैले मैले चाहिँ चाँडै गर्नु पऱ्यो, छिटो गर्नु पऱ्यो, चाहिँ धेरै गर्नु पऱ्यो भनेको छु। यो पनि आफ्नो ठाउँ होला। भोलि म प्रधानमन्त्री भएँ एकछिनलाई उहाँलाई भनेको मैले भएन, मैले पनि तपाईँ जस्तै भन्छु के हुन्छ, मलाई त्यो त थाहा छैन, भोलिको कुरा होला। तर आजको दिनमा त म त त्यहाँको सरकार नेतृत्व गरेर मैले त त्यही भन्ने भएँ होइन। हामीसँग कर्मचारी छैन, हामीसँग चाहिँ त्यो प्रहरी छैन, हामीसँग उता के अरे स्रोत साधन छैन, हामीसँग बजेट छैन, के दिएको तपाईँले? के पनि दिएको छैन। हामीसँग चाहिँ तपाईँको के अरे मोडेल चाहिँ कानुनहरू चाहिँ तपाईँले पठाउनु भएको छैन। हामी त बिचलीमा पऱ्यो नि त, ग्राउन्ड जिरोमा छौँ हामी, ग्राउन्ड जिरोबाट सुरु गरेको, त्यस कारणले हामीलाई गाह्रो भयो भनेर भनेको थियो कि हामीले। त्यसो भन्दाखेरि बिस्तारै हुन्छ, किन भएको छैन भनेको थियो।
मैले कुरा सुन्दाखेरि नेगेटिभ त कहिले पनि गर्नु भएन, तर बाहिर चाहिँ नेगेटिभ नेगेटिभ ए सङ्घीयता विरोधी केपी ओली भनेर चाहिँ देउवा सङ्घीयता विरोधी, केपी ओली सङ्घीयता विरोधी भन्ने चाहिँ हल्ला चाहिँ हो। तर उहाँको कुरा के थियो भने बिस्तारै सबै कुरा भइरहेको छ नि, हामीले गरिरहेछौँ नि त। तपाईँहरूले भनेको 29वटा चाहिँ बुँदा चाहिँ मैले चाहिँ सहमति गरेको छु, त्यो कार्यान्वयन हुन्छ। साँच्चै नै त्यो पहिलो चाहिँ प्रदेश परिषद अन्तर प्रदेश परिषदको चाहिँ बैठक माइलस्टोनिक चाहिँ हिस्टोरिकल चाहिँ मिटिङ हो त्यो। त्यसले त्यो 29वटा चाहिँ बुँदामा चाहिँ सहमति नगरे भए या चाहिँ हामी चाहिँ हाम्रो यो निष्कर्षमा नपुगेको भए 84 चाहिँ एक्टिभिटिज थियो, कामहरू गर्नुपर्ने थियो। त्यसमा चाहिँ ढिलो चाँडो सबै कुराहरू चाहिँ नभए पनि ढिलो चाँडो धेरैभन्दा धेरै कुराहरू कार्यान्वयन भएको हुनाले सङ्घीयता कार्यान्वयनमा गएर यति धेरै यो ठाउँमा आइपुग्यौँ हामीले। त्यस कारणले चाहिँ हामी चाहिँ फेरि अधैर्य पनि बन्नुहुन्न, सङ्घीयताले केही भएन भने पनि हुन्न। अहिले चाहिँ माथि चाहिँ अब हामी चाहिँ बिस्तारै पहिलेभन्दा अलि धेरै चाहिँ अलिकति सिक्दै पनि आएको के अरे अनुभव पनि के अरे लिइसकेका छौँ कि सङ्घीयतामा चाहिँ प्रदेश सरकारहरू बलिया भएन भने सङ्घीयता कमजोर हुँदो रहेछ, जनताले प्रश्न उठाउँदो रहेछन्। त्यसो भएर जनतासँग नजिकको चाहिँ प्रदेश सरकारहरू चाहिँ स्थानीय सरकारले त मान्छेले सबैले चाहिँ प्रश्न उठाएको छैन। प्रश्न त प्रदेश सरकारले उठाएको हुनाले मैले प्रदेश सरकारको कुरा बढी गरेको है, फेरि स्थानीय तहको साथीले चाहिँ प्रदेशमा मात्रै कुराकानी गर्यो भन्नु होला। किन चुनौती प्रदेश सरकारमाथि छ। किनभने प्रदेशका सभामुख उपसभामुखले चाहिँ कानुन बनाउने कुरोमा ध्यान दिनु पऱ्यो, मान्यले कानुन बनाउने कुरोमा ध्यान दिनु पऱ्यो, प्रदेशको सरकार मुख्यमन्त्री मन्त्रीहरूले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु पऱ्यो। प्रदेश सरकारको औचित्य पुष्टि गर्नलाई तपाईँले विशेष कार्यक्रमहरू प्रदेशले चाहिँ लन्च गरेन भने विशेष ढङ्गले तपाईँले चाहिँ नेसनल चाहिँ तपाईँको के अरे आर्थिक वृद्धि दर, राष्ट्रिय आर्थिक वृद्धि दर चाहिँ एकछिनलाई भन्छ 5.4 भयो वर्ल्ड ब्याङ्कले भने जस्तो। तपाईँले योजना बनाउनु न, म 6% पुर्याउँछु, यो कारण पुग्छ मेरो, मैले त बनाएकै थिएँ त्यस्तो। यहाँभन्दा बढी बढी 1-1% बढी मैले गफ लगाएन, मैले जे हो त्यही कुरा भनेको। 5% के कति भनेको थियो यहाँ, मैले चाहिँ के अरे 6% पुर्याउँछु भनेको थिएँ, 75मा मैले 6% कटाएको। म चाहिँ 76मा चाहिँ 7% पुर्याउँछु भने 7% पुगेको हो। 78मा पुग्दाखेरि 77मा पुग्दाखेरि 8% भने हो। तर कोभिडको चाहिँ असर परेर सङ्घको चाहिँ पनि 2 पोइन्टमा झऱ्यो, गण्डकीको 2.66मा झऱ्यो, अरू 6% माइनसमा झऱ्यो। त्यो मेरो प्रदेश चाहिँ माइनसमा नपर्नुको कारण के थियो भने के अरे पहिले नै हामीले चाहिँ यो पूर्वाधारको चाहिँ यस्तो सबै कुराहरू धेरै मिलाएर चाँजो पाँचो मिलाएर कोभिडको बेला पनि चाहिँ के अरे काम गर्न सक्ने गरेर अस्पतालहरूको चाहिँ इन्फ्रास्ट्रक्चर हामीले सुरुमै बनाइसकेका थियौँ। अक्सिजन चाहिन्छ भनेर चाहिँ कोभिड आएपछि चाहिन्छ भनेर चाहिँ खोज्ने हो भने त कोभिड के अरे अक्सिजन प्लान्टहरू कहिले बनाउन सक्ने? हामीले त जिल्ला अस्पतालमा अब अक्सिजन प्लान्ट हुनुपर्छ, आफ्नो अक्सिजन उत्पादन गर्ने यन्त्र हुनुपर्छ। त्यसो भयो भने यहाँ पनि मान्छे चाहिँ तपाईँको भोलि भेन्टिलेटर राख्नुपर्ने होला, यहाँ पनि भोलि अपरेसन गर्नुपर्ने होला, त्यो भनेर यहाँ पनि हरेक ठाउँमा चाहिँ हाम्रो आइसियु के अरे ल्याबहरू हुनुपर्छ, कोठाहरू हुनुपर्छ भनेर त्यही बेला गरेको थियौँ हामीले। के अरे 2 वर्षपछि चाहिँ कोभिड लाग्यो, कोभिड लाग्यो भने हाम्रो आइसियुको अभाव भएन, हामीलाई चाहिँ के अरे अक्सिजनको पनि अभाव भएन। विकास निर्माणको काममा हामीले सुरुमै त्यही गरेका थियौँ। त्यो भएर चाहिँ तपाईँको ठेकेदारलाई बोलाइ बोलाइ राति राति बोलाइ बोलाइ राति राति चाहिँ तपाईँको के अरे उठाएर भए पनि काम गऱ्यौँ हामीले। दिउँसो उठाउँदाखेरि मान्छेले गल्ती भयो, गाडी चलायो भन्ने भयो कोभिडको बेला, त्यसो गरेर पनि काम गरे हुनाले चाहिँ एभरेजमा भन्दा हामी माथि नै थियौँ जहिले पनि। तर खर्च गर्न नसक्ने कुरा के थियो भने अघि यहाँ एउटा चाहिँ आएको छ कुन चाहिँ के अरे दुईवटा प्रदेशबाट आएको छ, खर्च चाहिँ हामीले चाहिँ 70-80% कटाएकै छौँ, राम्रो भएको छ भन्ने छ। त्यो एकदमै उत्साहित कुरा हो। खर्च चाहिँ सङ्घले भन्दा चाहिँ हामीले बढी गर्न सक्नु पऱ्यो नि, पुँजीगत खर्च हामीले बढी गर्न सक्नु पऱ्यो। त्यसो भयो भने बल्ल चाहिँ यसको औचित्य पुष्टि हुन्छ। अब अहिले चाहिँ स्थानीय तहमा धेरै चाहिँ बिरुजु उठिरहेछ है, त्यो एकदम त्यो महालेखाले बिरुजु कुरा उठाएको छ। स्थानीय तहमा चाहिँ के अरे यो आर्थिक व्यवस्थापनको कुरा चाहिँ वित्तीय व्यवस्थापनको कुरा अलिक चाहिँ ध्यान दिनुपर्छ। त्यसो भयो भने फेरि चाहिँ त्यसमाथि पनि मान्छेले प्रश्न उठाउन सक्छ। तुलनात्मक रूपमा चाहिँ कलेज के अरे प्रदेशहरूमा चाहिँ बेरुजु रकम कम छ सङ्घ र स्थानीय तहभन्दा, त्यो चाहिँ एउटा पोजिटिभ कुरा हो होइन। त्यस कारण त्यसलाई पनि ध्यान दिएर चाहिँ तपाईँको के अरे यो मुलुकको आर्थिक प्रणालीलाई चाहिँ एकदमै रूपमा चाहिँ समातेर चाहिँ सुशासन कायम गर्ने कुरामा तपाईँ लाग्नुहोस्। फेरि पनि सङ्घ सरकारको तर्फबाट हामी नेताहरूलाई कन्भिन्स गर्ने कुरा, प्रधानमन्त्रीज्यूलाई कन्भिन्स गर्ने कुरा, अरू सम्बन्धित मन्त्रीहरू चाहिँ हामी मिलेर काम गर्ने कुरा। अब चाहिँ हाम्रो चाहिँ यो व्यवस्था जुन हामीले चाहिँ के अरे त्यत्रो मान्छेले के अरे योगदान बलिदान आदि के के भन्छौँ हामी, त्याग तपस्याबाट चाहिँ स्थापित भएको चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ बचाउने जिम्मा त हाम्रो हो नि त। यसमाथि उठ्ने प्रश्नहरूको उत्तर दिने जिम्मा त हाम्रो हो नि। त्यो ढङ्गले काम गर्नको लागि पनि सङ्घीयता कार्यान्वयन चाहिँ प्रभावकारी ढङ्गले हुनुपर्छ। सङ्घीय कार्यान्वयन प्रभावकारी ढङ्गले हुनको लागि चाहिँ सङ्घीयतासँग जोडिएका संरचनाहरूको चाहिँ नियमित रूपमा संरचना बलियो बनाउनु पर्यो, नियमित बैठक बस्नु पर्यो, कानुनी प्रबन्ध गर्नु पर्यो। र अब यो सालदेखि हामीले अलिकति जोड दिएर मैले चाहिँ त्यो प्राकृतिक स्रोत र राष्ट्रिय प्राकृतिक स्रोत र वित्त आयोगको चाहिँ पालनाजी हुनुहुन्थ्यो प्रमुख चाहिँ होइन, अनि जुद्धबहादुर गुरुङ लगायत केही साथीहरू हुनुहुन्छ, उहाँलाई मैले भनेको क्या तपाईँहरू चाहिँ यो सरकारको चाहिँ छाया हुने होइन, प्रधानमन्त्री या अर्थमन्त्रीतिर हेरेर तपाईँले चाहिँ यो चाहिँ वित्तीय चाहिँ नीति बनाउने होइन। तपाईँहरूलाई चाहिँ एउटा चाहिँ तपाईँको अहिले कसले भन्दै हुन्थ्यो इन्डिपेन्डेन्ट एउटा चाहिँ अर्गनाइजेसन स्वायत्त एउटा संस्था हो। यथोचित रूपले सङ्घीयता कार्यान्वयन गर्नको लागि प्रदेशहरूलाई प्रभावकारी ढङ्गले चलाउन, स्थानीय तहलाई चाहिँ प्रभावकारी ढङ्गले चलाउन, बलियो बनाउनलाई चाहिँ त्यो वित्तीय चाहिँ व्यवस्थापन कुराहरूमा राम्रोसित सुझाव दिनुहोस् न। हुँदा हुँदा गत वर्ष चाहिँ 3% के अरे टोटल के अरे बजेटको चाहिँ 3%, विकास बजेटको 3% मात्रै चाहिँ प्रदेशहरूलाई थियो। मैले प्रश्न त्यहीँ प्रश्न उठाएको थिएँ मैले, किन यस्तो गरेको, संहिता कार्यान्वयन हुन्छ यसरी भनेर प्रश्न उठाएको थिएँ। तर मैले यो कुरा चाहिँ तल गएर भने, तर मुख्यमन्त्रीहरूले 3% मात्रै चाहिँ हाम्रो बजेट थियो, थोरै बहुत चाहिँ खोइ सरकारले अन्याय गरेर भनेर प्रदेश सरकारको प्रमुखले कहीँ पनि बोलेको मैले सुनिनँ। तिमीहरूले त बोल्नु पर्थ्यो भन्ने कुरा चाहिँ मैले गरेको। त्यस कारणले गर्दाखेरि चाहिँ यो यसपटक चाहिँ हामीले समपूरक अनुदानको पनि कार्यविधि बनाइसकेका छौँ। अब अलिकति व्यवस्थित हुन्छ। त्यो पालिकाहरूको हकमा चाहिँ कदेखि चाहिँ 6सम्मको चाहिँ ग्रुप गरेर क ग्रुपमा चाहिँ पर्ने पालिकाहरू गाउँपालिका मात्रै पऱ्यो होला, त्यो दुर्गम दुर्गमको होइन, 80% त्यसले चाहिँ यहाँबाट पाउँछ अनुदान, 20% उसले बेहोर्नुपर्छ। खमा परेकोलाई चाहिँ 70% पाउँछ, 30% उसले बेहोर्नुपर्छ। गमा परेको चाहिँ 60% उसले पाउँछ, के अरे पाउँछ, 40% उसले बेहोर्नुपर्छ। घमा परेको 50-50, ङमा परेको फेरि चाहिँ अब 60-40 होइन, चमा परेको 70 30-70, अब यहाँबाट 30 जान्छ भने उसले 70 उसले बेहोर्नुपर्छ। महानगरहरू सबै 6 समूहमा परेको छ, उसले चाहिँ तपाईँको के अरे कुनै 1 अरबको चाहिँ प्लानिङ चाहिँ समपूर्वमा चाहिँ बाटो ल्यायो भने 80 करोड उसले बेहोर्नुपर्ने, 20 करोड मात्रै सङ्घबाट आउँछ। तर क बुरामा परेको चाहिँ कुनै के अरे गाउँपालिकाले 1 करोड त 1 अरब चाहिँ त होइन, तर मैले उदाहरण भनेको 1 अरब उसले योजना अगाडि ल्यायो भने अथवा 10 करोडको ल्यायो भने के हुन्छ, 8 करोड सङ्घबाट पाउँछ, 2 करोड उसले बेहोर्नुपर्छ। यो सुविधा यो चाहिँ अलिकति वैज्ञानिकरण गरेको हामीले यो चाहिँ समपूर्ण अनुदानलाई, विशेष अनुदानलाई होइन, र समानीकरण अनुदानलाई पनि हामीले व्यवस्थित गरेका छौँ। र अहिले चाहिँ अलिकति तल चाहिँ के अरे बिस्तारै बिस्तारै स्रोत बढाएका छौँ हामीले। स्रोतमा जुन अन्यायपूर्ण चाहिँ वितरण थियो त्यसलाई बनाएका छौँ। र अर्को कुरा चाहिँ रोयल्टी चाहिँ पहिला चाहिँ 50 25 25 थियो होइन, अहिले 50को ठाउँमा 40 गरेको छ, 25को ठाउँमा चाहिँ सम्भवतः 20 कि 25 छ प्रदेशको, स्थानीय तहलाई अलिक बढाइदिएका छौँ हामीले। त्यस कारणले चाहिँ त्यो रोयल्टीहरू बढाउने कुरा तल चाहिँ के अरे सङ्घीय रोयल्टी तपाईँले बढायो भने तपाईँलाई नै फाइदा हुन्छ भन्ने कुरा त्यहाँ त्यसमा चाहिँ सहजीकरण गर्नु पऱ्यो तपाईँहरूले होइन। त्यस कारण अब चाहिँ यो समपूरक अनुदान या चाहिँ विशेष अनुदान स्थानीय तहले चाहिँ के के गर्नु पऱ्यो भने अलिकति चलाखी पनि गर्नु पऱ्यो कि बाटो साटो बनाउने कुरा तपाईँले आफूले बनाउन थाल्नुभयो भने तपाईँसँग बजेटै छैन नि। तपाईँले चाहिँ निर्माणको कामहरू चाहिँ धेरै जसो चाहिँ तपाईँको समपूरक र विशेष अनुदानतिर जोड दिने। त्यसो भयो भने तपाईँले चाहिँ तपाईँको कमा परेको छ भने तपाईँले 10 करोड खर्च भयो भने होइन, उसले चाहिँ तपाईँको झन्डै झन्डै के अरे 80 करोड चाहिँ भन्दा बढी उसले दिन्छ नि। तपाईँले चाहिँ अरू चाहिँ सेवाका क्षेत्रहरूमा तपाईँले आफ्नो चाहिँ सेवालाई प्रभावकारी बनाउने कुरामा ध्यान दिने क्या, वडा कार्यालयलाई चाहिँ व्यवस्थित गर्ने, जनतालाई चाहिँ त्यो जस्तो कुनै मान्छे बिरामी भयो भने त्यसलाई चाहिँ कसरी चाहिँ सहयोग गर्ने, कहीँ चाहिँ तपाईँको शिक्षा स्वास्थ्यका यो चाहिँ र सांस्कृतिक क्षेत्रका सामाजिक क्षेत्रमा चाहिँ कसरी चाहिँ तपाईँको सेवालाई प्रभावकारी बनाउने भन्ने कुरामा ध्यान दियो भने त्यो प्रदेश स्थानीय तहको सरकार औचित्य त्यहीँ पुष्टि हुन्छ। र निर्माणको काम पनि हामीले माथिको सहयोगमा त्यो फेरि चाहिँ समपूर्णता प्रदेशमा पनि हुन्छ नि तपाईँहरूको धेरै थोरै। त्यस कारणले निर्माणको कामहरू, सडक बनाउने कामहरू, चाहिँ पुल बनाउने काम या चाहिँ कुलो बनाउने काम या खानेपानीको ठुल्ठुलो आयोजनाहरू बनाउने कुरा चाहिँ छ भने समपूरक र चाहिँ के अरे विशेष अनुदानमा जोड दिने, बाँकी अरू बाँकी तपाईँसँग भएको आम्दानीहरू चाहिँ सेवा प्रवाहमा जोड दिने। त्यसो भयो भने हामीले थोरै रकमले धेरै काम गर्न सक्छौँ, धेरै काम देखाउन सक्छौँ। यो कुरा पनि तपाईँले चाहिँ के अरे ध्यान दिनुपर्छ। त्यस कारणले माथिबाट चाहिँ व्यवस्थापन गर्नुपर्ने कुराहरू, मिलाउनु पर्ने कुराहरू पनि बिस्तारै बिस्तारै हामीले चाहिँ प्रभावकारी ढङ्गले गरेका छौँ। र अहिलेसम्मको चाहिँ हाम्रो सङ्घीयता कार्यान्वयन चाहिँ हामी जस्तो सङ्घीयता बजारलाई चाहिँ नअगाए पनि, तृप्त नभए पनि यो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय अनुभवले भन्दाखेरि हाम्रो चाहिँ सङ्घीयता धेरै अगाडि बढेको मान्नुपर्छ हामीले। तर यसलाई व्यवस्थापन गरौँ। यति कुरो राखेर आज यही यत्रो महत्त्वपूर्ण छलफलमा भाग लिने अवसर चाहिँ दिनुभयो, त्यसको लागि पनि तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। सङ्घीय मन्त्रीहरू, सङ्घीय सांसदलाई बढीभन्दा बढी यस्तो चाहिँ प्रोग्रामहरूमा सामेल गराउनुपर्छ, तपाईँहरू मात्रै बस्ने होइन।
त्यसो हुँदाखेरि तिनै तहको चाहिँ मान्छेहरूको चाहिँ भावना पनि थाहा हुन्छ। अनि तल माथिको मान्छे तल आउँदा यस्तो चाहिँ उनीहरूको चाहिँ चिन्ता रहेछ, यस्तो यस्तो समस्या रहेछ भन्ने कुरो बुझेपछि सुनेपछि अलिकति पोजिटिभ भइहाल्छ नि मान्छे। त्यसैले त्यो कानुन बनाउने कुरा हामीलाई सहज हुन्छ, यो के अरे स्रोत साधन चाहिँ व्यवस्थापन गर्ने कुरा पनि सहज हुन्छ। यो काम पनि तपाईँहरूले ध्यान दिनु होला। यति कुरा राखेर म बिदा हुन चाहन्छु। धन्यवाद।